कालीकोट तिलागुफा नगरपालिका 7 छाप्रे, यही साधारण गाउँमा जन्मिएका हुन् एमबी कमल। 18 वर्षको उमेरमा जब गाउँमा सुविधा त के, सपना देख्न पनि गाह्रो थियो, कमलले एउटा सानो मोबाइल सामसुङ J1बाट भिडियो बनाउन थालेका थिए। युट्युब, फेसबुक, टिकटक त्यो बेला न त मार्ग थियो न त कुनै ठुला अवसर नै, तर थियो त मात्र उनको अठोट, जिद्दीपन र निरन्तरता। गाउँले साथ नदिएको अनेक दिन, उपकरणहरू कमजोर थिए, नेट चल्दैनथ्यो, तर पनि कमल कहिले रोकिएनन्। आज त्यो सामान्य बालकको निरन्तर यात्राले लाखौँ युवाहरूलाई प्रेरणा दिने व्यक्तिमा उनी विकसित भएका छन्। उनले सिकाएका छन्, कुनै काम गर्न पैसाभन्दा ठुलो शक्ति भनेको आँट, साहस र निरन्तरता हुन्छ भन्ने कुरा। यही कुरा भए गाउँ होस् या सहर, सपना अवश्य पुरा हुन्छ। आज एमबी कमल कालीकोटमै बसेर सिङ्गो कर्णालीलाई मात्र होइन, देशलाई चिनाउँदै आएका छन्। आउनुहोस् है त, आजको पोडकास्टमा हामी उहाँको सङ्घर्षको कथा र यात्राको अनुभव सुन्छौँ।
अस्ति एउटा टिकटकमा भिडियो हालेको थिएँ, म माघसम्म सुर्खेतमै छ नि त बसाइ मेरो, अनि तपाईँको वरिपरि चाहिँ कोही राम्रो मान्छेहरू हुनुहुन्छ भने मलाई एकचोटि इन्फर्म गरिदिनु होला, उहाँसँग यसरी बसेर पोडकास्टै भन्दा पनि नर्मल हामी गफ गर्छौँ भनेर एउटा टिकटक हालेको थिएँ।
हजुर हजुर हजुर।
कमेन्ट पऱ्यो कि त्यहाँ म्याक्सिमम् कमेन्ट चाहिँ हजुरकै नाम थियो कि।
ओ मेरो प्रिय दर्शकहरू हुनुहुन्छ भन्ने त्यसरी थाहा पनि भयो भनेपछि।
अनि एकदमै खुसी लाग्यो, किनकि चाहिँ धेरै चाहिँ हामी एमबी कमल सरको स्टोरी सुन्न चाहन्छौँ भनेर धेरैजना कर्णालीवासीको अनि कमेन्टकै कारण, म्यासेजकै कारण सुर्खेत आएको टाइम परेर हामी यसरी दुई भाइ बस्ने मौका पायौँ।
हजुर,
त्यसको लागि चाहिँ thank you पहिला चाहिँ।
thank you so much. मेरो पहिलो पोडकास्टमा पहिलो भनौँ न एउटा एक्सपिरियन्स, केही नयाँ कुराहरू राख्न म सहयोग गर्नुभएकोमा।
अहिले धेरैजना भाइ बहिनीहरू, धेरैजना हामी जस्तो साथीहरू चाहिँ यो पो वीरेन्द्रनगर हो होइन, कर्णाली अथवा नेपालकै धेरै विकट ठाउँमा हुनुहुन्छ।
हजुर
म आफै पनि धेरै प्रोग्रामहरूमा जान्छु होइन, अनि धेरैजना भाइ बहिनीहरूलाई कस्तो लाग्छ भन्दा, दादा हामी चाहिँ गाउँमै जन्मियौँ, हाम्रो लागि एक्सेसहरू केही छैन होइन, कसरी हामी अगाडि बढ्ने भनेर धेरै ठुलो सोच्नै सकिरहेको छैन कि बच्चाहरू होइन। अनि म धेरै इभेन्टमा कति ठाउँमा हजुरकै पनि इक्जाम्पल दिन्छु होइन, किनभने चाहिँ गर्नलाई चाहिँ ठाउँले होइन है, तिमी चाहिँ आफूले चाहिँ म गर्न सक्छु भन्ने ठान्नुपर्छ भनेर मैले भाइ बहिनीहरूलाई भनेर आएको हुन्छु। अनि आजको हाम्रो गफ चाहिँ यस्तो होस् कि अहिले जति पनि हाम्रो भाइ बहिनीहरू, जति पनि हाम्रो आमा बुवाले हेरिराख्नु भएको छ, त्यो साथीहरूलाई चाहिँ के होस् भन्दा सक्छु है मैले होइन, म सक्छु।
हजुर।
कमल दादा पनि कालीकोटबाट हुर्किएर त्यहाँ जन्मिएको दादा आज यो ठाउँमा छ र अझै योभन्दा धेरै अगाडि जान सक्छ भने म किन नसक्ने भनेर चाहिँ तपाईँलाई हेर्न सकोस् भनेर चाहिँ आज हामी यो ठाउँमा आएको।
अब कुराहरू चाहिँ
कस्तो लागिरहेको छ अहिले यहाँ बस्दै गर्दा?
बस्दै गर्दाखेरि एकदम नयाँ अनुभव जुन भनेको मेरो भिडियो मेकिङले दियो भनौँ न। अब गर्दै गर्दै जाँदाखेरि यहाँसम्म एउटा प्रोफाइल अलिकति राम्रो मान्छेहरूले एउटा राम्रो तरिकाले हेरिदिनुहुन्छ, त्यसरी आज यहाँ ठाउँसम्म बस्दाखेरि एकदम प्राउड फिल चाहिँ लागिरहेछ ल।
मैले हजुरको धेरै भिडियोहरू हेरेको छु।
हजुर,
हजुर मलाई चाहिँ यो ठ्याक्कै आजको कमल भन्दा पनि जति बेला 5-6 मा पढ्दै हुनुहुन्थ्यो त्यो टाइमले थोरै सम्झिँदा।
5-6 मा पढ्दाखेरि त अब अझै पनि सम्झिन्छु त्यो कुरा कस्तो थियो भन्नुहुन्छ भनेपछि अब गाउँको केटो गाउँतिरै त्यही त हो, खोला जाने, माछा मार्न जाने, लेकतिर जाने, खेती गर्ने, त्यस्तै गाउँतिर जसरी गाउँले मान्छेहरूको जीवन चलिराखेको हुन्छ नर्मल्ली गाउँले बालबच्चाहरूको त्यस्तै हो। एभरेज स्कुल गयो आयो, कहिले बाउको पैसा चोर्यो गयो, कहिले कुटाइ खायो, त्यस्तै त्यस्तै चल्यो भनौँ 6-7 क्लाससम्म।
स्कुल पढ्दै गर्दा यस्तो यो हामी भिडियोमा लाग्छु, एडिटिङमा लाग्छु या सोसियल मिडिया युटिलाइज गरेर चाहिँ अगाडि बढ्छु भन्ने त्यस्तो के थियो हजुरको?
त्यतिखेर हेर्ने भने अलिअलि युट्युब थियो, कोही पनि अझै पनि अरूको मोबाइल मागेर यताउति त्यस्तै टाइपको। त्यतिखेर म यो भिडियोभन्दा पनि एकदम टेक्नोलोजी त्यो टाइपको युट्युबमा how टुवाला भिडियो हुन्छ नि, जुन यस्तो के डोजर बनाउने, हेलिकप्टर बनाउने, बनाउने त्यस्तो काम गर्थेँ त्यतिखेरतिर। त्यस्तोमा रुचि थियो, के के बनाउँथेँ के के बनाउँथेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै पछि चाहिँ अलिकति भिडियोमा मोटिभेट भएको हो। त्यतिखेर त ए कमल त खतरा मिस्त्री हो, यताउति टेक्नोलोजी यताउति खतरा गर्छ भविष्यमा, यसले त रोबोट बनाउँछ, त्यो टाइपको गाउँमा कमल चिनिएको थियो त्यो टाइममा चाहिँ।
10 क्लाससम्म उतै पढ्नु भयो होइन?
त्यही हाम्रो लोकल स्कुलमै पढ्यो, हाम्रै गाउँमै 10सम्म चाहिँ, 11-12 पनि त्यहीँ भयो।
यो भिडियोमा लागेको चाहिँ कहिलेदेखि नि हजुर?
त्यस्तै छ।
+2 पढ्दै गर्दा हो कि?
भिडियो मेन भने चाहिँ म एसी सब सकाएँ, ठ्याक्क हाम्रो पालादेखि एसी थियो क्या त्यो टाइममा, एसी थियो, पहिलोपटक एसी दिने हाम्रै ब्याचबाट हो। एसी दिइसकेपछि होटेलतिर यताउति भाँडासाँडा धुन लाग्यो, हाम्रो होटेल थियो कालीकोट मान्मामा। भाँडासाँडा धुन लागिसकेपछि भिडियो मेकिङतिर भन्दा पनि भिडियो बनाउने भन्दातिर पनि हेर्नमा धेरै गयो क्या। अब एउटा फोन भइसकेपछि यताउति जुगाड गरेर ल्याएको फोन, त्यही पनि एउटा भाइले दिएको थियो भनौँ, भाइले पनि पाएको फोन हो त्यो। हेर्दा हेर्दै अलिकति त्यो टाइममा त म फेरि एकदम अझ अहिलेको जस्तो भिडियो बनाउँदैन थिएँ, त्यो टाइममा अझ म्याजिकलवाला एकदम जादुवाला भिडियो बनाउँथेँ कि जुन यस्तो छुमन्तर गरेपछि गायब गर्नेवाला, त्यस्तो त्यस्तो हेर्थेँ। एउटा ज्याकिङ भन्ने बाहिर देशको व्यक्ति छ, उसको भिडियो हेर्दा हेर्दै इन्सपायर भएँ। कलेज लाइफ सुरु भयो मेरो जुम्लामा, ठ्याक्क जुम्ला केटिएसमा। त्यहाँ पढ्दा पढ्दा दाइहरू हामीसँग पढ्नेहरूको अलिक ठिकठाक फोनहरू हुन्थ्यो यताउति, भिडियो खिच्ने फोन सोन माग्यो, टक्क गयो उतातिर जङ्गलतिर चट्ट मोबाइल लिएर खिच्यो, त्यो भिडियो आफ्नोमा हाल्यो, कोठा आयो, त्यही एउटा पुरानो मोबाइलमा एडिटिङ गर्यो। स्कुलमा कलेजमा देखाउँदाखेरि त वा वा भन्न थाले, पुरै एकजनाबाट अर्को अर्कोमा गर्न थाले भिडियोहरू। ए कमलले त यहाँ नेपालमा खिचेको भिडियो पनि बाहिर अस्ट्रेलिया अमेरिका गएको देखाइदिन्छ, त्यस्तो भन्न थाले। जे होस् त्यसरी एउटा स्टार्टिङ भयो। हो अब सबैले वाउ भनिरहेछन् भनेपछि ठिक छ, आफूलाई पनि झन् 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 खुसी फिल हुँदै गयो। त्यसरी मैले पहिला सोसियल मिडिया भन्दा पनि आफै बनाएर उल्लो पल्लोलाई देखाएर,
ठ्याक्कै मैले एउटा युट्युबमा भिडियो पनि हेरेर आएको थिएँ कि हजुर, यो मोबाइल भन्ने बित्तिकै सामसुङको थियो नि फोन, त्यसको
त्यही फोन हो स्यामसुङ J1 AC थियो। अहिले त अब जमाना त्योभन्दा धेरै परिवर्तन भइसक्यो, अहिले पनि आफ्नो कुराहरू पनि अर्कै लाग्छ त्यो टाइमको कुराहरू जुन भनेको उतिखेर हुन्थ्यो क्या। अब धेरैले चलाउनु भयो होला सायद हाम्रो गाउँतिर त्यो फोनहरू, जस्तै कि मोबाइलको ब्याट्रीको पछाडि काठ कागज हालेर ब्याट्री अड्काउने होइन, चार्ज पनि ज्याकबाट हुँदै नहुने, मास्टर चार्ज लाउने, कहिले कहिले त त्यो डिसीको दुईवटा तार चुटेर यहाँ ब्याट्रीमा डोरीले बाँधेर त्यो ब्याट्री फुल गराउने, डिस्प्ले फेरि उस्तै, डिस्प्लेको फेरि उतिखेरको समयमा डिस्प्ले जतिसम्म भयो लास्ट स्टेजसम्म त्यही चलाउनु पर्ने अवस्था हुन्थ्यो। उतिखेर चेन्ज गरौँ भनेको त पहिलो कुरा त पैसै हुन्थ्यो समस्या, अब अर्को कुरा त त्यतिखेर डिस्प्ले हाम्रोतिर हाल्ने त्यस्तो रिपेयर सेन्टरहरू पनि थिएन। डिस्प्ले एकदम टेपले बाँधी बाँधिकन होइन, त्यो फुटेको चाहिँ यतापट्टि देखियोस् नदेखियोस् मतलब होइन, यति थोरै देखिए पनि त्यहीकै इसारामा चलाएर चलाएर त्यसरी एउटा स्टार्टिङ पोइन्टबाट त्यो फेस सुरु भयो।
त्यो +2 पढ्दै गर्दा फोन लिनुभएको कि?
फोन त मैले +2 भन्दा पनि अलिक पछि नै लिएको थिएँ आफ्नो एउटा फोन। त्यतिखेर त्यही उही पुरानै फोन जुन भाइले भेटाएको फोन, भाइले चलायो केही समय, उसलाई फेसबुक चलाउन आउँदैन थियो, म चलाउँछु भने म चलाउँथेँ उतिखेर, अनि उसको फोटोसोटो हालिदिने फेसबुकमा यताउति, अनि त्यसरी मैले चलाएँ। जे होस् स्टार्टिङ चाहिँ त्यसरी नै भएको एडिटिङमा। तर फोन चाहिँ जे होस् पहिल्यैदेखि यताउति काटाकुट्टा गरेर साथीहरूको होस्, एउटा जाभा फोन भन्ने हुन्थ्यो उतिखेर, राम्रो एप्सहरू पनि नचल्ने, त्यति जुन सिस्टममा छ त्यत्तिकै चल्नेवाला माइक्रोम्याक्सहरू त्यो टाइपको चलाउनु चाहिँ चलाइरहेको थियो पहिला पनि।
एसई भनेपछि हजुरको 73,
73 हो कि 74 खै म फेरि पढेँ त्यो त बिर्सेँ।
73, 74 भनेपछि +2 75 6।
76 77तिर मेरो जोस एउटा राम्रो भिडियो मेकिङमा चाहिँ स्टार्टिङ भयो भनौँ।
गाउँ बस्दै गर्दा कि तपाईँ त्यहाँदेखि फेरि काठमाडौँ गएर
होइन, म ठ्याक्क कलेजबाट फर्केँ, मेरो ओजेटी चलिराखेको थियो सदरमुकाममा, एग्रिकल्चर मैले 18 महिना जेटी पढायो हो।
के पढ्नु भएको थियो त्यसमा?
र अहिले त डकुमेन्ट त्यही खोस्टाहरू मात्र साथमा छ। प्यासनले कहाँ पुर्यायो कहाँ पुर्यायो, अब त्यो के गर्नु, मनको खुसीको कुरा हुँदो रहेछ भनौँ न।
हो नि।
त्यो चाहिँ फ्यामिलीको यताउति प्रेसर थियो, पढ्नुपर्छ एग्रिकल्चर भनेर। दाईको, हाम्रो माइलो दाईको अहिले लोकसेवा जागिर गर्दै हुनुहुन्छ, उहाँ पनि एग्रिकल्चर नै पढायो। अनि यताउति कुराहरू हुँदा हुँदै मैले अब प्यासनतिर लागेपछि के के कुराहरूले जागिर खान गएको एउटा ठाउँमा उमेर पुगेन, ए लटारो यताउति लाग्यो, तयारी पनि गरे अब फेरि लोकसेवा त। त्यस्तै हुँदा हुँदा कन्टिन्यू त त्यही कलेज लाइफबाटै सुरु भयो। पछि चाहिँ त्यहाँबाट आइसकेपछि ओजेटी सुरु हुन्थ्यो हाम्रो 6 महिना। ओजेटी गर्दाखेरि ठ्याक्क अनि मम्मीले त्यतिखेर फोन किनिदिनु भएको थियो क्या, एकदम कष्टकर यात्रापछि। हामी मध्यमवर्गीयहरूको त्यही त हो त, अब भनौँ न घर परिवारमा यो चाहियो ल्याउनुहोस्, त्यो चाहियो ल्याउनुहोस्, कहाँ हुन्छ त, हुँदैन। हरेक कुराहरूको म्यानेज गर्दै लिनुपर्ने हुन्छ। दाईहरू पढिराख्नु भएको थियो यताउति। तर त्यो टाइममा के भयो भने चाहिँ एउटा हाम्रोतिर मुगा भन्ने हुन्छ, एकदम दुर्लभ बहुमूल्यवाला धातु टाइपको के पो भन्छ त्यसलाई। त्यो चाहिँ ठ्याक्क बिक्री गर्दाखेरि केही पैसा आएपछि मैले ठ्याक्क अगाडि 2-3 महिना अगाडिदेखि भनेको थिएँ। त्यतिखेर चाहिँ मम्मीले हो अब त भइसक्यो, मम्मीको पनि घाँटीसम्म आयो होला नि त, किनिदिउँ न त ल भनेर मोबाइल किनेपछि एउटा Redmi Note 7 Pro still छ मसँगै छ यहीँ। आज सायद त्यो अब केही महिनापछि 7 वर्ष पुग्छ होला यो फोन चाहिँ।
ए
अनि त्यो 6 वर्ष पुगिसकेको स्पेसियल मैले युट्युबमा भिडियो पनि बनाएको छु, तर यही फोनबाटै जो स्टार्टिङ भएको। यसलाई त म त जीवनभरि छाड्नै चाहँदैन, यति माया लाग्छ कि त्यो समय किन्दादेखि अहिलेसम्म म कसम मोबाइल आइफोन पनि मलाई योसँग टक्करै लाग्दैन त्यस्तो लाग्छ। जस त्यसरी भयो, भिडियो सिडियो हेऱ्यो, इन्सपायर भइयो उनीहरूबाटै। ज्याकिङ त्यतिखेर त्यस्तै एकदम म्याजिकल भिडियो बनाउनेहरू, जादु भिडियो मान्छेहरू आश्चर्य हुन्थ्यो क्या त्यो भिडियो देखाएपछि।
छ, अझै छ त्यो हामीसँग।
त्यस्तो त्यस्तो टन्नै छ नि मसँग, पहिला त्यो वाला अकाउन्ट पनि थियो टिकटकमा थियो, फेसबुकहरूमा टन्नै।
एकछिन हेरौँ न, हेरौँ न, इन्ट्रेस्टिङ लागेको।
अब त्यसको लागि फेरि
मैले यो अरू भिडियो मात्रै हेरेर आएको थिएँ नि त हजुरको।
त्यसको लागि अहिले यसमा चाहिँ नहेरौँ, अर्को हेरौँ।
यो वाइफाई छ होइन बाबु, सर्च गर, सर्च गर।
फेरि वाइफाई चलायो भने फेरि यो ल्याक पनि चल्न सक्छ।
ए
स्टिल अहिले फोन गर्ने यताउति कामको लागि मात्रै प्रयोग भइरहेको।
यो फोन भनेपछि मम्मीले फर्स्ट टाइम किनिदिएको फोन यही हो।
त्यही अहिले बाहिरबाट हेर्दाखेरि अलिकति ठिकै देखिन्छ, यो भित्रबाट हालत यसो हुन्छ भने अब यो रियल फ्याक्ट कुराहरू यस्तो यस्तो भएको छ। मलाई फेरि यसमा अब लगानी गर्नु पनि मन छैन, त्यो स्टिल राख्न चाहिँ मन छ एकदम चल्ने रूपमा, तर धेरै अब यत्तिकै उ गऱ्यो भने पनि भनौँ न पुरानो।
होइन, यो मलाई अहिले यो फोन नै छ अहिलेसम्म पनि।
चलिरहेको छ, मजाले चलिरहेको छ हरेक कामहरू मतलब फोन, सोसियल मिडिया स्क्रोलिङ त्यति नै हुन्छ यसमा।
मलाई यो हजुरले यो भनेर याद आयो कि मेरो 7 वर्ष चलाएको रियलमीको फोन अझै मैले त्यसलाई चाहिँ यस्तै ऱ्याक बनाएर राखेको छु घरमा होइन।
हजुर त्यो यो चाहिँ राखिन्छ। अब केही समयमा अलि राम्रो फोन किनेपछि अब बिस्तारै अपग्रेड गर्ने सोचिरहेको छु एउटा।
यो हो।
मैले नथिङको फोन अपग्रेड गर्ने सोचिरहेको छु केही समयमा, त्यो अपग्रेड भयो भने यो चाहिँ राख्छु। फेरि यस्तो कुराहरूमा म एकदमै रिसर्च गरेरै लिने क्या, आफूलाई जुन ठिक लाग्यो त्यो। मैले कतै सुनेको छु कि होइन, अब यत्तिकै अब कुनै सामानहरू त महँगो हेर्दाखेरि भनौँ न एक्सपेन्सिभ हुँदा बित्तिकै भन्ने हुन्छ, तर मैले सुनेको छु कि कतै कुनै पनि एकदमै खतरा महँगो भए पनि भनौँ न 30 दिन भनौँ अथवा कैयौँ दिनसम्म सोच्दा सोच्दै पनि त्यो सामान चाहिने नै छ भनेपछि म त्यो सामान ऋण गरेर यताउति गरेर पनि म लिइहाल्छु क्या। यदि चाहिँदैन ओहो यत्तिकै जुगाड भइरहेछ भनेपछि लिँदैन। अहिलेसम्म अब यसले काम चलिरहेछ, स्टिल अहिले चाहिँ सोचिरहेको छु कि एउटा नथिङ फोन किन्ने, जुन अहिले जस एकदम दिमागमा छाप बसेको त्यसको। हेरौँ, अझै पनि सोच्दैछु। फेरि एउटा सामान भयो भने मेरो त फेरि लास्ट धेरै टिक्छ। अहिले पहिला पहिला बच्चा हुँदाखेरि 2-4 दिनमै केही समयमै यत्तिकै गइहाल्थ्यो, अहिले चाहिँ एकदम राम्रो टिक्ने गरेको छ।
नाम के छ अरे सरको?
मेरो म्याजिकल भिडियोहरू छ टक्क त्यो टाइपको।
भिडियो गर्नु ल, त्यसलाई एकचोटि हेरौँ त।
त्यो फेरि अहिले मैले
ए मैले पनि त्यही भन्न खोजेको नि।
बन्द गरिदिएँ होइन, त्यो चाहिँ
आ
टिकटक अकाउन्ट थियो पहिला, यही जादु नै हाल्नेवाला।
ए यो होला, अच्छा हो।
ए अनि यो यसले पनि अहिले राम्रो हाइप खान्थ्यो, अहिलेसम्म कन्टिन्यू गरे भए त मेरो एउटा छुट्टै मेरो नामै त्यहीँबाट पनि बन्थ्यो होला त्यो टाइपको जादुई भिडियोबाट। नेपालमा यसको पनि कसैले बनाउँदैन थियो यस्तो, बनाउने यत्तिकै जस्ट नर्मल्ली टाइपको बनाएको त धेरै लेखेको थिएँ, अलिक राम्रो तरिकाले बनाएको म चाहिँ बनाउन सोचिरहेको थिएँ। अलिक पछि ठ्याक्क गर्दा गर्दै चेन्ज भइदियो, त्यो टाइपको वातावरणै रहेन। अब जे बिक्यो त्यही गर्ने टाइपको लाग्यो। जे बिक्यो भन्नाले पनि अब यत्तिकै पनि अब क्रिन्ज चाहिँ बिक्छ भन्दैमा म फेरि क्रिन्ज चाहिँ बनाउन सक्दैन, जे भए पनि केही न केही हुन पर्यो। उसले के गर्छ भन्दाखेरि जुरुक जुरुक दुई खुट्टा उफारेर नाच्छ भन्ने टाइपको मलाई ठिक लाग्दैन। अनि त्यो टाइपले एउटातिर छिरिएको हो भनौँ।
उहाँको सबभन्दा पुरानो ब्लग हेरौँ त। यो टाइम चाहिँ कुन टाइममा हेरौँ है त?
हजुर भ्लग चाहिँ ठ्याक्क उतिखेर भ्लग त अलिक पहिलो भ्लग त अलि पछि नै हाल्यो होला, भ्लग चाहिँ म अलिक पछि आएको भ्लगमा चाहिँ हो त्यो चाहिँ पहिलो।
यो यो चाहिँ
यो बेला म फेरि अर्को इन्डियनबाट इन्सपायर थिएँ भ्लग बनाउनमा। अब गाउँको मान्छे परियो, गाउँको यसो नेचर सेचर देखाउँ भनेर। अनि लोकल कुराहरू प्रमोट गरौँ न भनेर एकदम लोकल तरिकाले भ्लग पनि बनाउनु मन लाग्थ्यो। इन्डियनहरूले गाउँको भिडियो बनाएको देखेर इन्सपायर भएको थिएँ त्यो चाहिँ सुरु सुरुमा, तर त्यो फेरि लङ टर्म टिक्न सकिनँ त्यो टाइपको, यत्तिकै र भ्लग टाइपको लाग्यो। पछि पछि को को अरू अरू देख्दाखेरि जो जस्तो मान्छेको हेर्न लाग्यो आफूलाई ओ ओ लाग्यो, त्यस्तै त्यस्तै बन्न मन लाग्दो रहेछ आफूलाई पनि। भ्लगिङ अलि पछि सुरु भयो मेरो, पहिला त त्यही जादु भिडियो सुरु भएको, पछि भ्लगिङ अलिकति अब त्यो जादु जादु सर्ट भयो, लङ पनि यसो केही कुराहरू गरौँ भिडियोमा, यसो जनताहरूलाई आफ्नो लोकल ठाउँ पनि देखाउँ न भन्ने टाइपले त्यो एकदम रुचि पनि त्यस्तै बनाउन मन लाग्थ्यो पहिला। त्यसरी त्यो भ्लगमा चाहिँ पछि आएको।
त्यो जादुई कति वर्ष अगाडिको थियो?
जादु चाहिँ लगभग लगभग आजभन्दा त्यही अङ्ग्रेजी त 2017-18 सालतिर गरे हो, यो चाहिँ जस 2020 20 18 19 20तिर होला यो।
17-18, 17-18 भन्दा बढी, 5 भने चाहिँ 5 3 8, 8 वर्ष अगाडि हुनसक्छ।
लगभग 8 वर्ष अगाडिदेखि भिडियो मेकिङमा एकदम जस प्यासिनेट चाहिँ भएको थियो।
8 वर्ष, 8 वर्ष भने चाहिँ हजुरको 77, 76, 77को टाइम।
हो त्यो टाइममै हो मेनमा त्यतिखेरदेखि।
अब यहाँनिर थोरै म सरलाई जोडिहालेँ।
हजुर
ओजिटी भ्यायौँ हामीले 77-78मा, त्यति बेलासम्म भिडियो गर्दै हुनुहुन्थ्यो हजुर होइन, गाउँमै बसेर
हजुर प्यासिनेट जस्ट गाउँमा बस्ने, सोसियल मिडियामा नहाल्ने, फेरि उसले अरूलाई देखाउने हेर्नु कस्तो छ भन्ने, ओहो ठिक छ ऊ कसरी यस्तो भयो अहिले यहीँ गर्छ भन्थे, यो होइन जस्ट एडिटिङको कमाल हो भन्थे।
नहाल्ने। अनि त्यसपछि 77 पछिको यात्रा, ओजिटी पछि
77 पछि ओजेटी पछि लोकसेवा तयारी गरियो, दाङतिर आयो, दाइ ओभरसियर पढ्दै हुनुहुन्थ्यो, उहाँसँगै बसेर 2-3 महिना त्यो भिक्टोरिया ट्युसन सेन्टर भन्नेमा क्लासहरू लियो। क्लास लिइसकेपछि गाउँमा एउटा जब भ्याकेन्सी खुलेको थियो, अब त्यहाँ जब भ्याकेन्सीमा जानुपर्छ भनेर टक्क गइयो, त्यहाँ नाम निकालिन्छ, लोकसेवा तयारी त्यहीँ गरिन्छ, जबसँगै कन्टिन्यू गरिन्छ भन्ने टाइपको भएको थियो। त्यतिखेर म लगभग 17-18 वर्षको थिएँ। तर ठ्याक्क त्यहाँ गइदिएँ, मेरो त कहाँ भन्नुहुन्छ, गएको फर्मसम भरियो, लास्ट यसो फर्महरू हेर्छ त उमेर पुगेको थिएन भन्थ्यो, 6 महिना कागज नागरिकतामा 18 वर्ष नपुगेको। त्यसपछि फेरि मेरो मुड अफ भयो त्यो पढाइमा यताउतै, फेरि लोकसेवा तयारी गर्न काठमाडौँ जा भन्ने फ्यामिलीले मलाई के के लाग्यो, ल त ल लोकसेवा तयारी भयो नि केही भयो नि जे भयो नि ल काठमाडौँ जान्छु भन्ने टाइपले काठमाडौँ छिर्दिएँ। काठमाडौँले त दुनियाँ बदलिदियो, कहाँको कहाँ कहाँको कहाँ के को के, म त चकितै लाग्छ अचेल त्यो कुराहरू सम्झिँदाखेरि पनि, भनौँ न पुरानो कुराहरू। एउटा जे भयो भने काठमाडौँ भनेको एउटा एकदमै हामी जति जहाँ गए पनि जे भए पनि एउटा घरबाट जबसम्म बाहिर निस्किएर एक्लै जीवन बिताइँदैन रहेछ तबसम्म रियल लाइफ रियल म को हुँ भन्ने बुझिँदैन रहेछ। घर फ्यामिलीले जे जति गरेर जहाँसम्म प्रेसर दिएर बढे तापनि तबसम्म भनौँ न एक्लै एउटा सहरमा, ठुलो सहरमा को मान्छेहरू त बाहिरतिर टन्नै हुन्छ, तर भित्र एक्लै हुँदाखेरि त्यो समयले सिकाउँदो रहेछ कि the real person को भन्ने कुराहरू त्यसरी चेन्ज गराइदियो काठमाडौँले चाहिँ। त्यहाँको चाहिँ 3 घन्टाको फिल्म पनि कम पर्नेवालाको खाने लाग्छ मलाई, यो भनौँ न रियल लाइफ जर्नी
कति सालको कुरा हो यो चाहिँ?
त्यो 79-80तिर
80-79तिर फर्स्ट काठमाडौँ
अनि कि 2020-21तिर अङ्ग्रेजी। काठमाडौँ जब गयो पहिलो पटक, ओहो काठमाडौँ भने कस्तो होला टाइपको हुन्थ्यो पहिला त। काठमाडौँ छिर्यो खासै त्यस्तो फरक महसुस लागेन, जस गाडीहरू धेरै हुँदो रहेछ, मान्छेहरू धेरै, घरहरू धेरै, सँगसँगै त्यही चाहिँ फरक लाग्यो। दुईवटा दाइ, एउटा बहिनी, एउटा म, एउटै कोठामा, ए दिमाग खराब भन्नुहुन्छ र दाइहरू लोकसेवा तयारी गर्ने, बहिनी पढ्ने, मलाई फेरि लोकसेवाप्रति इन्ट्रेस्टै भएन। त्यहाँ गर्छु गरौँ कि घर फ्यामिलीबाट गर भन्छन् लोकसेवा तयारी, होइन म त काम गर्छु पैसा कमाउँछु टाइपको हुन थालेँ। मैले खेल्ने ओन्ली मोबाइलमा फ्री फायर, त्यो टाइममा लास्टै फ्री फायर खेलिन्थ्यो। अनि त्यो खेल्दा खेल्दै पछि त ए दाईहरूलाई पनि लास्टै फ्रस्ट्रेट भइसक्यो कि उनीहरू पढ्ने, म यत्तिकै यता छेउमा गेम खेलिरहेछ, दिमाग खराब लाग्यो। अलिअलि काहीँ काहीँ कन्ट्याक्ट गरेर फेसबुक यताउतिबाट उतिखेर first time video editing job एउटा पाएँ, भिडियो बनाउने काम। त्यही पनि 7 मिनटको भिडियो थियो, 3 दिन लाएर बनाएको, मूल्य कति पाएँ भन्नुहोस् न, 250 रुपियाँ त्यतिखेर।
कति होला?
तर एउटा राम्रो कुरा भनेको त्यो मोबाइलमै एडिटिङ गरेको थिएँ काइनमास्टर भन्ने एपमा, जे होस् 250 पाएँ। ऊ भिडियो एडिटिङ गरेर पनि कन्ट्याक्ट कहाँ कहाँ गरेर हुँदो रहेछ त टाइपको 250 एक दिनमा जे होस् त्यसो भने त 3-4 भिडियो बनायो भने त भइहाल्यो त, काठमाडौँ बस्न लायक हुन थाल्यो। गर्न गर्न थाल्यो, कहाँ भन्नुहुन्छ र एउटै भिडियो बनाउन रिभिजन रिभिजन आउन थाल्यो, 2-3 दिन पनि लाग्न थाल्यो। 250ले 2-3 दिनको चित्त त बुझिरहेको थियो, त्यो आफ्नो पैसा भन्ने कुरा के हुँदो रहेछ भनेपछि कतिमा सन्तुष्टि हुन सकिन्छ, कतिले आफूलाई पुगिन्छ, त्यो टाइपको हुँदो रहेछ। मतलब थोरै भए पनि पुगिहाल्दो रहेछ, धेरै भए पनि पुगिहाल्दो रहेछ, त्यसमा कुनै कन्फ्युजन नै देखिनँ। त्यतिखेर 250ले नै चित्त बुझेकै थियो, खुसी नै थिएँ। त्यस्तै त्यस्तै कन्ट्याक्ट गरियो, तर त्यो रेगुलर भएन क्या फेरि काम, मेन समस्या त्यसले भयो। अब त लास्टै भइसक्यो, यताउति गरेर कहाँ के काम गर्ने होला भन्ने खालको। काठमाडौँतिर फेरि जब सेन्टरहरू हुन्छन् टन्नै, त्यो जब सेन्टरहरूले के गफ दिइदिन्छन् कि उनीहरू जब लाउँछु तँलाई यति 2000 2500 रुपियाँ दिनुपर्छ, 500 फर्म भर्नको लाग्छ, 2000 जब गरी खोजिसकेपछि लाग्छ।
हो।
ए त्यहीले यति घुमाउँदो रहेछ कि काठमाडौँ। म त त्यहीँ घुमेर यति फ्रस्ट्रेट भएको छु कि जब सेन्टर घुम्दा घुम्दा एक महिनै त म त धाएँ हुँदा, फरक फरक जब सेन्टर गएको छ, कहिले एउटा जब सेन्टर भने कहिले के टाइपिङ गर्ने जब दिएको छ, एउटा अथेन्टिक एउटा भरपर्दो जागिरै नदिने क्या। अब कसैले कसैले दिन्छन् होला त्यो, खै मैले त पाइनँ होइन। अनि त्यो गर्दा गर्दा एउटा जब सेन्टरमा त झगडै गरेर आएको म त लास्टको दिन फ्रस्ट्रेट भएर मार्क्स सास लागेको थिएँ। मलाई पैसा फिर्ता ल्याउनु, मैले जब गर्दैन कोही पनि भनेर भनेको, कहाँ दिन्थ्यो त फिर्ता, उसले दिएन। पछि मैले पनि के भनेर आएको थिएँ, अब त्यो लेभल त पुगेको छैन, तैपनि अहिले भन्नुपर्दाखेरि एउटा राम्रो लेभलमा पुगेपछि उनीहरूले देखेपछि केही गर्थ्यो होला। ठ्याक्क मास्क खोलेको थिएँ त्यहाँ जब सेन्टरमा बस्ने रिसेप्सनलाई, एकदम झगडा भइसकेपछि यो अनुहार चिनिराख्नु होला, कुनै दिन काहीँ देख्न सक्नुहुन्छ भनेको थिएँ क्या। त्यति भनेपछि फेरि जब सेन्टरसँग मैले इन्ड हानिदिएँ कहानी नै। अनि एउटा बाहिर अर्को व्यक्तिको कन्ट्याक्टबाट एउटा ठाउँमा जब पाएँ, च्याउ फ्याक्ट्रीमा। च्याउ फ्याक्ट्रीमा जब पाइसकेपछि अनि दाईहरूले पनि त्यहाँबाट कोठाबाट ल त ल जा भनेर यताउति गरेर बाहिर तासम्म पुर्याएर छोडिदिएँ। म जेब्रा ब्याग कानमा हालेर गएँ जब सेन्टरभित्र। जब सेन्टर भन्छु, काम च्याउ फ्याक्ट्रीभित्र उता भक्तपुरमा थियो, त्यतातिर गरियो ननस्टप यताउति गर्दा गर्दा। अनि त्यहाँबाट भित्रबाट काम गर्दा गर्दा मैले भिडियो एडिटिङ पनि काम पाएँ। मतलब उनीहरूले देख्थे कि मेरो जादु भिडियोहरू यताउति देखेर कोही आफै पनि म्यासेज गर्थे, ओहो कमल यस्तो भिडियो बनाउँदो रहेछ, त्यसो भने यसले त भनौँ न केही एडिटिङ गर्न सक्थ्यो कि टाइपको। अनि अलिअलि काम भित्रैबाट गरेँ, पछि चाहिँ ठिकठाक हुने जस्तो, रेगुलर हुने जस्तो भएर जब सेन्टरमा 12,000 थियो, अनि महिनाको पछाडि 21,000 हुने भयो। अनि कहाँ जब सेन्टर, त्यो के भन्छ च्याउ फ्याक्ट्रीमा गरिन्छ त। निस्किएँ बाहिर 1.5-2 महिना गरेर च्याउ फ्याक्ट्रीमा।
21,000 भनेको एडिटिङबाट।
दिनको एउटा भिडियो बनाउनु पर्ने थियो, 700 रुपियाँ एउटा भिडियो, मोबाइलमै यो स्टिल, फेरि त्यो ल्यापटप कम्प्युटर होइन फेरि। त्यसो भए चाहिँ ठिक छ त भनेर जस बिस्तारै अपग्रेड हुँदै, तर सबैभन्दा फेरि धेरै मेरो दर्दनाक कहानीहरू अलि त्यहाँ च्याउ फ्याक्ट्रीभित्र पनि छ, हरेक कुराहरू भनौँ न त्यहाँभित्र एकचोटि एडिटिङ गर्न नदिने। अब दिउँसो त काम हुन्छ नि त त्यहाँ अफिसको, तिनीहरूको काम गर्नु पऱ्यो, मतलब 9 to 5 तिनीहरूको काम हुन्थ्यो। अनि मेरो रुटिन कस्तो हुन्थ्यो भनेपछि 9 to 5 तिनीहरूको काम गऱ्यो, अनि ठ्याक्क बाहिर आयो, हात खुट्टा धोयो, 5-6 बजे पछिदेखि आफ्नो त्यो भिडियो एडिटिङ गर्न लागिहाल्यो। त्यस्तै गर्दै राति 11-12 बज्थ्यो नै। अनि त्यहाँतिर कस्तो सिस्टम थियो भने चाहिँ हाम्रो कोठाभित्र वाइफाई थिएन, मेरो भिडियोहरू यताउति फुटेजहरू क्लिपहरू डाउनलोड गर्नलाई अलि बाहिर आउनु पर्थ्यो, त्यो च्याउ फ्याक्ट्रीको बाहिरै आयो, टक्क बस्यो त्यहाँतिर मजाले, त्यहीँ डाउनलोड गर्दै भिडियो यतातिर डाउनलोडमा लगाउने, यतातिर एडिटिङ गर्ने एउटै मोबाइलमा। अनि त्यसरी 12सम्म बस्थ्यो, गार्ड सुतिसकेको हुन्थ्यो, म स्टिल त्यहाँ रुखको जरामा त्यहाँ एडिटिङ गर्दै भिडियो क्लिपहरू डाउनलोड गर्दै हुन्थेँ त्यहाँ सेक्युरिटी गार्ड त्यहाँको। अनि पछि 12 बजीतिर गयो सुत्यो, पहिले त 1 पनि बज्थ्यो, 12-1 भोलिपल्ट काम गर्नुपर्ने हुन्छ भनेर अलिक धेरै गर्दैन थिएँ। 12-1 बजिसकेपछि ठ्याक्क कोठा आयो, सुत्यो। भोलि बिहान फेरि बिहानै 4 बजे उठिहालेँ। 4 बजे उठेर फेरि त्यही ठाउँमा गयो जुन अघिल्लो बेलुकाको त्यो रुखको जरा अथवा पुलको भुइँमा, त्यहाँतिर नेट चल्थ्यो क्या उनीहरूको मेन अफिसको बाहिरतिर। अनि त्यहीँतिर फेरि कन्टिन्यू भइहाल्यो काम, भिडियो डाउनलोड गर्दैछ, यता एडिटिङ गर्दैछ, म्युजिकहरू मिलाउँदैछ। त्यसरी ठ्याक्क 8-9 बज्यो भने बिहानको त्यो एउटा भिडियो फाइनल गर्थेँ। त्यो फाइनल गरेर फेरि स्टिल त्यही रिपिटेसन भइरहेछ। र त्यतिखेर केहीले भने अलिअलि जे होस् आफ्नै ठाउँको यता दैलेखको एउटा राजा हुनुहुन्थ्यो, उहाँ पनि साइड नै हो। अनि उहाँले चाहिँ जे होस् चाबी, किचनको चाबी मलाई दिने, के खान मन भएपछि खानु, यताउति चिया कफी त्यहाँभित्र भन्ने त्यो टाइपको चाहिँ गर्नुहुन्थ्यो लास्ट हम्बल। तर उहाँ आफ्नै ठाउँको भएर गर्नुभयो जे होस्, नत्र अरू भने बाहिर देशीहरू इन्डियन टाइपको मान्छेहरू थिए, मेन मेन हाकिमहरू पनि, अब उनीहरूको नजरमा त्यो भयो भने चाहिँ लास्ट फेरि गाह्रो हुन्थ्यो।
एक एक कुरालाई मैले फिल गरिरहेको छु किनभने म आफै पनि काठमाडौँ बसेको, जब सेन्टर भन्दा चाहिँ म जब खोज्न गएको बाबु,
हो हजुर।
3500 रुपियाँ लाग्छ भन्नुभयो हेर्नु पुतली सडकमा। अब 3500 भइदिएको भए साथ म जब खोज्न आउँछु भनेको मैले, तिर्ने पैसा छैन हेर्नु।
सबै। मैले पनि अब तपाईँले त्यो कुरा गर्नुभयो, अर्को कुरा मलाई के याद आयो त, मसँग पैसा थिएन उतिखेर पनि, पैसै नभएको कुरा आयो। मैले मम्मीलाई फोन हानेँ, मम्मी यहाँ जब खोजिदिने भनेको छ एकजना मान्छेले, म जब लाग्छु, अब पैसा कमाउँछु, म यहीँ बस्छु भनेर 5000 रुपियाँ हालिदिनु, अनि अब कम्बल जम्बा लाग्छ भन्नुभएको थियो। अनि मम्मीले भन्नुभएको थियो कि फेरि यही 5000 हालिदियो भने पनि यही कोही लुटेर खाइदिएला अनि ठिक्क होला, फेरि उही हालत हुने होला भन्नुभएको थियो। त्यो भनिसकेपछि 5000 त हालिदिनु भएको थियो। तर त्यसपछि घरबाट 1 रुपियाँ माग्दैन भनेर कसम खाएर त्यहाँबाट चाहिँ छोडिदिएको थिएँ घरबाट पैसै माग्न। अनि त्यसपछि रियल स्ट्रगल सुरु भयो कि जे पनि काम गर्छु घरबाट पैसा माग्दैन, जे पनि काम गर्छु घरबाट पैसा माग्दैन, भाँडै धुनु भयो भने गर्छु भने भाँडा पनि धोएको काठमाडौँ त। पछि पछि एउटै काम रेगुलर नहुँदाखेरि चाहिँ अब हरेक काम गर्नु पर्ने हुँदो रहेछ। त्यो कहिले राम्रो काम कहिले नराम्रो काम एभ्रिथिङ गऱ्यो, मार्केटिङहरू पनि गरियो काठमाडौँमा। एउटा पसलबाट 500को सामान ल्याउने, यताबाट मार्केटिङ गरेर फेसबुक मार्केट प्लेसमा हालेर 800-1000 रुपियाँमा बेचिदिने। गाडीमा 50 जति भाडा लाग्थ्यो यताउति जानु, त्यो भाडा 100 रुपियाँ माइनस भयो, त्यसबाट 400 भयो भने फाइदा आयो। त्यो जीवनयापनको लागि त्यस्तो यस्तो गरिन्थ्यो। पहिला त एप्स काइन मास्टर भन्ने एप्स प्ले स्टोरमा हुन्थ्यो, चलाइयो, ए माथि एप्स आउन थाल्यो, अब त्यो कसरी हटाउने, जे प्रब्लम आए पनि त्यसलाई जे होस् एकदम राम्रो तरिकाले पुरा नहुन्जेल मलाई हटाउन त्यो कामहरूमा निखारता आइरहने। यस्तो एडिटिङहरूमा चाहिँ अझै भित्र निहाल्नु पर्दाखेरि गाडीमा बस्दा समेत म काम गरेर हुन्थेँ। हामी बस्ने घरमा वाइफाई पनि थिएन, मबाट केही टाढा थियो एउटा भाइ साथी टाइपको मान्छे केशव चौलागाई, फेरि नाम पनि लिन बिर्सेँ, यस्तो मेन मेन मान्छेहरूको नाम लिइहाल्नुपर्छ। अघि त्यो सुरुमा भाइ भनेको थिएँ नि मोबाइल दिने, उसको नाम टेकराज हो, ठ्याक्क बिर्सेँ, सरी, हेर्दै होला त्यो तिनीहरू फेरि मेरो भिडियो हरेक अहिले पनि यति यति डिटेलमा हेर्छन् कि तिनीहरू, उनीहरू पनि अलिक प्राउड फिल मान्छन् कि अलिकति अगाडि बढेको केही देखेपछि भनौँ न, तिनीहरू भने त पहिल्यैदेखि कस्तो कमल थियो भन्ने उनीहरूलाई थाहा छ नि त।
त्यो टाइममा जोडिएको भाइहरू। रुम चाहिँ कुन ठाउँ थियो?
दक्षिण ढोका मेरो चाहिँ उता कट्ठा घर थियो, त्यहाँबाट आयो दक्षिण ढोका आयो, त्यो केशवभित्र हुन्थ्यो कहिलेकाहीँ त, म बाहिर वाइफाई चलाएर भिडियोहरू डाउनलोड गरेर एडिटिङ गरेर गइहाल्थेँ, त्यसले थाहा पनि पाउँदैन थियो कहिले।
दक्षिण।
त्यसरी कामहरू गरियो, कन्टिन्यू गर्दा गर्दै पछि लङ टर्म टिक्न सकेन, फेरि छोडियो। छोडिसकेपछि कोठाहरू पनि फेरि काठमाडौँ जस्तो ठाउँमा मेन पोइन्ट नै फेरि मान्छेहरूलाई, हाम्रो ठाउँको मान्छेलाई सस्तो राम्रो कोठा चाहिने, कोठामै पाउन गाह्रो, एकदम गल्ली गल्ली धाएको छ दिन प्रतिदिन एउटै कोठा खोज्न हामीले 7-8 दिन दिल्ली पनि घुमेका छौँ काठमाडौँतिर गल्ली गल्लीमा। एउटा अर्को जब पाएँ, त्यो जबले मेरो लाइफ चेन्जै गरिदियो होइन। त्यो जब भनेको नेपाल स्ट्रोक प्रोजेक्ट भन्ने छ, स्टिल खोज्न सक्नुहुन्छ टिकटकमा। अनि त्यहाँमा मैले काम पाएँ, पुरै अहिलेसम्म स्टिल मेरै भिडियो छ त्यो अकाउन्टभरि होइन। त्यहाँभन्दा फेरि एउटा पनि भिडियो आएको छैन, जुन भिडियो छ जस्ट दिमागी मस्तिष्क घात गरेमा छ, त्यसमा फेरि मेरो आवाज चाहिँ अलिक सानो गरेको, उहाँहरूलाई इन्फर्मेसन दिनुपर्ने, कन्टेन्ट मेरो, एभ्रिथिङ मेरै, अकाउन्ट मसँगै छ, नो प्रब्लम।
यो हो। ल सुरुबाट ल नि, सुरुबाट।
3 दिनको एउटा भिडियो हालिदिनु पर्ने, महिनाको 50,000 जति हुन्थ्यो 3 दिनको एउटा video, as a part time काम भन्ने भइहाल्यो त। ठ्याक्क नेपाली स्ट्रोक प्रोजेक्ट देख्नुभयो भने जे भने पनि कन्टेन्ट चाहिँ मेरो क्रिएटिभ टाइपको हुन्थ्यो, उहाँहरूलाई पनि मन परिरहेको थियो त्यो टाइपको कन्टेन्ट। मिनट भिडियोमा जो हाई भ्युजहरू आएको, ऊ हेर्नु न बाबा यो भिडियो त भन्नुहुन्छ तपाईँ पनि एकदम त्यही प्रोजेक्टकै त्यो सबै जानकारी हेर्नु नि त्यहाँ नेपाली मस्तिष्क घातकै बारेमा हुन्छ।
नेपाल यो पनि त्यही उसकै हो, नेपाली स्टोर।
तर मान्छेलाई हेर्दाखेरि वाउ टाइपको क्या, भिडियो हेर्दाखेरि वाउ, नलेज हेर्दाखेरि ब्रेन स्ट्रोकको बारेमा, मस्तिष्क घातको बारेमा, अनि यस्तो क्रिएटिभिटी यस्तो उहाँहरूलाई पनि मन पर्यो।
ल
म बाहेक उहाँलाई क्रिएटरै चेन्ज गर्नु भएन। पछि अन्तिममा यसको एन्ड कसरी भयो भनेपछि उहाँहरूले यही प्रचारको लागि धेरै खर्च गर्न सक्नु भएन। मैले यसमा 3 महिना जति गरेँ, टाइम चाहिँ यसमा ज्यानमा ज्यान दिन्थेँ, मोबाइलमै एडिटिङ गर्थेँ सुरुवातीमा, मोबाइलबाटै 21,000 to 50,000 पुग्यो। 50 सुरुमा त कम थियो, सुरुमा $400 थियो, $300 थियो पहिला, 300 थियो, पछि $400 पुगेको थियो। जो विदेशी डलर कहिले कम कहिले बढी हुने हो। मेरो पहिलो पटक एउटा राम्रो काम पाएको जो त्यहाँ हो। पछि अलिअलि कमाएकोलाई चाहिँ जम्मा गर्न थालेँ। अब यसरी हुँदैन, अलिकति डेभलप पनि गर्नुपर्छ आफूले पनि भनेर जम्मा गर्दै पछि पछि मेरो स्किल मोबाइलमा त छ, तर ल्यापटप किन्यो भनेपछि त्यसमा मेरो अझ ग्रो अप हुनसक्छ कि भन्ने एकदम गम्भीर ध्यान आकर्षणका सहित अब चाहिँ ल्यापटपै किन्नुपर्छ भनेर लाग्यो। किनियो पनि ल्यापटप पनि। अनि जे होस् राम्रो ल्यापटप, गेमिङ ल्यापटप थियो त्यो टाइममा। अब पहिला त एकदमै खटारो मोबाइल भन्छु ल्यापटप थियो एउटा हाम्रो मामाको, चलाउन दिनुभएको थियो। डेल नै थियो, i5 जेनेरेसनको थियो। त्यसमा प्रिमियर प्रो धानेन क्या, अलिकति ल्याग चलिरहेको थियो, जस्ट देखाउनलाई मात्र हुन्थ्यो प्रिमियर प्रो छ भन्ने। कसैले फेरि केमा एडिट गर्छ भने चाहिँ प्रिमियर प्रोमा एक क्लिप हालेर त्यसमै ल्याग चल्यो भने यस्तो फोटो खिचेर पठाइदिन्थेँ। ओहो कमलले त मोबाइल ल्यापटपमा प्रिमियर प्रोमा गर्दो रहेछ भन्ने टाइपको हुन्थ्यो, गर्नु चाहिँ मोबाइलमै गर्थेँ। त्यसरी हुँदाखेरि अब ओहो राम्रो फोन ल्यापटप आइसकेपछि चाहिँ त्यो पनि मेरो भिडियो छ स्टिल, एकछिन हेरौँ न, त्यो पनि कहानी केही रिभिजनहरू हुन्थ्यो कि त्यो ल्यापटपको कहानी छ।
ल हेरौँ हेरौँ। हो यो किनभने ल्यापटप काम गर्दा गर्दा ल्यापटप कसरी किन्नु हो मलाई चाहिँ एकदम क्युरियस भइरहेको छ कि। ल त्यो सर्च गरिहाल।
MB Kamal my first laptop हान्नु त फेरि। त्यतिखेर पनि फेरि मेरो सोसियल मिडियामा एज अ पार्ट टाइम चाहिँ कन्टेन्ट क्रिएटिङ गरिरहेको थिएँ। पछि त्यो समयतिर चाहिँ म फेरि एकदम इन्डियनहरूको अहिले पनि नाम लिन चाहन्छु प्राउडलीका साथ, इरफान जुनेजो, क्यामेरा वाले भैया, दिल्लीका लड्का, उहाँहरू जस्तो मान्छेलाई एकदम फलो गरेर हुन्थेँ कि उहाँहरूको सोसियल मिडियाहरूतिर उहाँको कन्टेन्टहरू दिल छुन थाल्यो कि ए कमलले अब बनाउँछ कन्टेन्ट यस्तै बनाउँछ, अरूले हेरोस् नहेरोस् मतलब छैन, आफूलाई वाउ लाग्नु पऱ्यो भन्ने टाइपको लाग्थ्यो।
खै थोरै यता हो।
यस्तो कहानी बनाएँ तपाईँको चाहिँ नि, यो मेरो फर्स्ट ल्यापटपको भिडियो, फर्स्ट टाइम ल्यापटप, त्यो हेर्नु त, त्यो आयो कस्तो दामी थियो, पज गर्नु न, ए हेर्नु त हल्का अगाडि गर्नु, कस्तो गरेर एडिटिङ गर्थेँ अहिले रिमेम्बर भयो।
त्यो त ब्याक गर, थोरै ब्याक गर।
अझ पनि कयौँ कुरा बिर्सिसकेको रहेछु कि मैले त, जानकारी नै थियो त केवल एउटा हो। यो हेर्नु न मोबाइलमा माउस,
यो यही फोन हो होइन, यही फोन हो। खै खै ल्याउ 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 सरको फोन।
कहाँको त्यो मेरो फोन, त्यो फोनमा हेर्नु न माउस जोडेर स्ट्यान्ड राखेर पुरै कम्प्युटर जस्तो एडिटिङ पुरै दिइरह नि फिलिङ, हेडफोन लगाएर पछाडि हेर्नु कोठा कस्तो छ काठमाडौँमा, एउटा किचनसँगै कोठासँगै दाईहरू त्यहाँ खाटमा सुत्ने, बहिनी भुइँमा सुत्ने थियो त्यहाँतिर। हो त्यो ल्यापटप थियो होइन, पज गर्नु, त्यो ल्यापटपमा चाहिँ चलेन कि मैले त्यही भनेँ नि त अघि, त्यसरी नै एउटा जस्ट मान्छेहरूलाई ठग्ने माध्यम भयो, ठग्ने भन्दा नि यो म्यानिपुलेसन टाइपको चाहिँ हो, बाध्यताले
भन्दा पनि त्यो बाध्यता हो, किन ल्यापटप भएन भने मान्छेले हेर्ने भ्यालु पनि कम थियो होइन, ग्याजेट नै हेर्न खोज्छ।
हो। उनीहरूले फेरि काम दिन पनि मोबाइलमा गर्छु भनेपछि ए यसले मोबाइलमा गर्छ कहाँ दिने टाइपको पनि हुन्थ्यो होला।
एकदम हो।
जस एउटा बाध्यताले जस मान्छेहरूलाई कन्भिन्स चाहिँ गरियो। एउटा ल्यापटप किनिसकेपछि चाहिँ मैले नन स्टप अब भएन, मोबाइलमा धेरै गरियो यार, अब त ल्यापटपमा सिक्नुपर्छ भनेर नन स्टप होइन, स्टिल त्यहाँ भिडियो एडिटिङ काम गरिरहेको थिएँ प्रोजेक्टमा, कन्टेन्ट क्रिएसन एडिटिङ सिक्न थालेँ। राति कहिले त रातभरि पनि सुत्दैन थिएँ, किनभने ल्यापटप आएको छ नयाँ, हो भइरहेछ, आफूलाई एक स्किल सिक्नुपर्छ, मोबाइलबाट ल्यापटपमा ट्रान्सफर हुनु छ, मोबाइलमा गरे जस्तो त छैन। तर मोबाइलमा गर्नेहरूलाई पनि अझै भन्छु कि स्टिल गर्दै गर्नुहोस् तपाईँहरू मोबाइलमा काइन मास्टरहरू, अहिले त त्यो समयमा क्यापकट थिएन मैले गर्दाखेरि, अहिले त क्यापकट आएको छ, तर त्यसको इन्टरफेसहरू अलिक फरक छ। जो एडिटिङको स्ट्रक्चर यानि कि आउटपुट चाहिने एउटा लास्ट जज हुने आउटपुटलै हो, कुन सफ्टवेयर चलायो त्यसमा मतलब हुँदैन, कुन के के गरिरहेको छ, लास्ट आउटपुट चाहिँ राम्रो निकाल्न सक्नु पऱ्यो। मोबाइलमा काम गरे पनि जस्ट सब कुराहरू राम्रोसँग बुझ्यो भनेपछि ल्यापटपमा खासै गाह्रो चाहिँ देखिनँ। नन स्टप एक हप्ता जति मैले युट्युबको भिडियोहरू हेर्दै ट्राई गरेको, एक हप्तामै एडिटिङ सिकेर यो पहिलो भिडियो मेरो ल्यापटपमै बनाएको ल्यापटपवालै भिडियो यही हो, फर्स्ट मैले ल्यापटपमै प्रिमियर प्रोबाटै त्यहीबाटै एडिट गरेर त्यस सिकेर सब कुरा ल्यापटपको बारेमा ल्यापटपमै सिकेर आएको आउटपुट यो थियो पहिलो।
प्रिमियम प्रोबाटै गर्नुभयो।
7 दिनमा सिकेको थिएँ, जोस रात दिन युट्युब कोर्सहरू हेरेर। त्यो सिकिसकेपछि फेरि आफ्टर इफेक्ट्सतिर, अब जादुको लागि त फेरि आफ्टर इफेक्ट भन्ने हुँदो रहेछ उतिखेरको टाइममा, अहिले पनि स्टिल आफ्टर इफेक्ट नै हो, एकदम राम्रो। अझ नेक्स्ट लेभल गर्नको लागि आफ्टर इफेक्ट पनि सिकियो, अब त्यसलाई चाहिँ स्टिल सिक्दैछु, त्यो त फेरि सिकि पनि सकिँदैन, लास्ट एकदम हेभी नै छ त्यो सफ्टवेयर। त्यो सिकेपछि अनि म्याजिकहरू त्यहाँ बनाउने, यसमा ब्याकग्राउन्ड म्युजिकहरू यताउति गर्ने गरेँ। अहिले स्टिल धेरै प्रयोग आउने चाहिँ प्रिमियर प्रो हो, तर केही जादुहरू बनाउनु पऱ्यो भने, केही एक्स्ट्रा टच दिनु पऱ्यो भने, ओ बनाउनु पऱ्यो भने आफ्टर इफेक्ट्स नै हो, यताउति एनिमेसनहरू।
यो जुन ल्यापटप छ नि यो किन्दाको चाहिँ आफैले कमाएर सेभिङ गरेर ल्यापटप लिनुभयो।
हजुर मैले अघि भन्न पनि बिर्सेँ, जब 5000 मम्मीसँग मागेको थिएँ, फेरि मम्मीसँग माग्दैन भनेर कसम पनि खाइसकेको थिएँ, त्यस्तो हर्ट टाइपको भएर त्यतिखेर यस्तो मम्मीले यस्तो सोच्नु हुँदो रहेछ। हुन त म घर परिवारमा त्यही हिसाबले पनि चिनिएको थिएँ कि पैसा मात्र खर्च गर्ने, केही उपलब्धि नगर्ने, त्यसरी सोच्नु भएको। मतलब अहिले भन्दाखेरि त अर्कै लाग्छ, अक्वर्ड पनि लाग्छ होइन, तर त्यो टाइममा घरबाटै हेपिएको टाइपको एकदम त्यो अर्कै लाग्छ कि अलि धेरै खत्तम, मतलब एकदमै खराब कि दुईवटा दाईहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ स्टिल पढ्नुहुन्थ्यो, म चाहिँ दायाँ बायाँ चतुर पतुर गर्ने चतुर टाइपको। त्यो हुँदाखेरि हेपिएपछि त अलिकति झन् पैसा खर्च हुँदाखेरि त झन् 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 टर्चरहरू दिन्छन् नि त, त्यो टाइपको थियो त्यो टाइममा। अनि त्यो हुँदाखेरि मैले अब चाहिँ पैसा माग्दैन त्यसो भने भनेर 5000 मागिसकेपछि जब सेन्टरमा गइहाल्यो, मम्मीले भनेको ठ्याक्क लागिहाल्यो। यत्रो हुँदाहुँदै पनि अझ घरबाटै के माग्नु टाइपको लागेर त्यो चाहिँ सबैभन्दा ठुलो आँट गरे जस्तो लाग्यो मलाई। फेरि घरबाट पैसा माग्नै छोडिदिएँ। अब जति भयो भने बरु यत्तिकै भोकै पनि बसिन्छ, जे पनि गरिन्छ, यत्तिकै जस्तो पनि काम गरिन्छ, तर घरबाट पैसा मागिँदैन भनेर माग्न छोडिदिएको थिएँ। अनि अहिले पनि जति सक्यो स्टिल उतै दिने प्रयास गरिरहेको छु। माग्न चाहिँ कहिलेकाहीँ यताउति अब मसँग नभएको बेला मागे पनि जति सक्दो उतै दिने प्रयास गरिरहेको छु। त्यसपछि ठप्पै छोडिदिएको क्या, मैले घरबाट पैसा माग्नै छोडिदिएको। त्यो हुँदाखेरि अझ रियल स्ट्रगल, रियल भनौँ न मान्छेहरू चिन्न थाल्यो।
गर्नुपर्छ होइन,
कस्तो काठमाडौँ जस्तो ठाउँमा भनौँ न, अब उतिखेर गाउँले मान्छे कपडा पनि त्यस्तै टाइपको हुन्थ्यो। स्टिल अहिले पनि कपडा त मतलब लाग्दैन जहाँ पुगे पनि, तर हेर्ने नजर फेरि अर्कै हुन्थ्यो। यसो अर्कै लागिहाल्थ्यो कि उनीहरूले यसो तलदेखि माथि हेर्दाखेरि पनि च्याप्पो काहीँ कोही मान्छेले काममा बोलायो भने पनि च्याप्पो हेर्दाखेरि अर्कै सोचे जस्तो लाग्थ्यो। तर अहिले त त्यो मतलबै हुँदैन, नो प्रब्लम। तर त्यो टाइममा चाहिँ एउटा मान्छेको देखावटी नजरमा पनि ओ टाइपको हुनुपर्दो रहेछ लाग्यो क्या आफूलाई।
बाहिरी आवरणले जज गर्ने मान्छे हो।
त्यो सुरुमा हेर्ने त्यही रहेछ, गाउँको केटो भए परियो फेरि मुख जस्तै फुस्रो फुस्रो टाइपको हुने, गाउँकोबाट आयो अलग्गै चिनिहाल्ने क्या, ओ यो चाहिँ त्यहीँको मान्छे हो है भनेर सिधै सोधिहाल्ने। त्यसरी जज हुँदाखेरि मलाई अर्कै लाग्थ्यो। अहिले त्यो टाइपले जज गऱ्यो भने मतलब लाग्दैन। त्यस्तो मान्छेहरूलाई पनि खासै भेटेको छैन मैले, त्यस्तो जज गर्ने मान्छेहरू पनि कनेक्सनमा छैन अहिले चाहिँ। हाम्रोतिरको कति मान्छेलाई पनि जो रियल व्यक्ति हो उसले आफू जो रियल छ त्यही अगाडि देखाउन अलि अक्वर्ड मान्छ, अप्ठ्यारो मान्छन्। अहिले पनि म धेरै देख्छु कि अलिकति जे भयो भने हेभी टाइपको मान्छे जस्तो देखाउन खोज्छन् सोसियल मिडियाहरूतिर। मलाई त्यो के लाग्छ भने यदि कोही गरिब छ भनेपछि उसको भनौँ न उसले सामाजिक सञ्जालमा धनीको जस्तो देखाउन खोज्छ क्या, सबैभन्दा सजिलो माध्यम त्यो देखाउँछ। तर मेरो एकदम नर्मल क्या, म जो छु नि त केही मतलबै नलाग्ने, एउटा स्ट्यान्ड किनेको पनि भिडियो बनाउने, एउटा भनौँ न 20 रुपियाँ सामान किने पनि ए यस्तो समस्या भयो म किन्न थालेँ, जुत्ता च्यातिएछ फेभिक्विकले टाँस्दैछु, त्यस्तो त्यस्तो आफ्नो रियल लाइफ केही नभयो भने अरू त केही लाग्दैन थियो। भविष्यमा कमल यो लेभलमा हुनेवाला छैन, जसरी पनि मेरो कामले अलिकति केही पुस पायो भनेपछि सधैँ लाइफ जे भने पनि मेहनतको प्रतिफल, मतलब केही न केही त होला, मेमोरिज होला त्यो ठाउँमा, यहाँ ब्रिङ ब्याक मेमोरिज भयो भनेपछि ओहो यस्तो पनि थियो होला जस्तो टाइपले म बनाउन हो क्या। त्यो मान्छेहरूलाई भ्युज आओस्, number of views, number of subscriber, त्यो टाइपको मलाई लाग्दैन थियो। मेरो च्यानलको भिडियो लिस्टमा हेरौँ न, यो भिडियोमा भन्दा पनि भिडियो लिस्टहरू चाहिँ त्यतिखेरको 3-4 वर्ष अगाडिको। अब त्यो काठमाडौँको तिनीहरू स्टेट त्यसले चाहिँ नगरौँ, म यहाँ हेऱ्यो भने चाहिँ टपिक हेऱ्यो भने भित्रको कुराहरू थाहा पाइहाल्छु, टपिक रिमेम्बर गर्नलाई हो। एकदम बोलाइ पनि फेरि त्यतिखेर काठमाडौँतिर ए एकदम नर्भस कि नर्भस भइदिने, कोही पो लाग्ने उतिखेर एकदम अचेल पो अलिकति भनौँ न केही कामहरू आफ्नो नामभन्दा पनि कामले चिनिएको छ। त्यो टाइममा त के हुँदो रहेछ खै, अर्कै आफूलाई पनि कोही कोही अर्कै यस्तो हुने, के बोलौँ के बोलौँ हुने, कोही कसैसँग बोल्नु पनि एकदम सानो, हजुर जब चाहिएको थियो गर्नु, जस्तो भन्ने काम गर्छु, मलाई जब भयो भइगयो भनेर कैयौँ ठाउँमा त जब गर्नको लागि कहीँ घर गइयो होइन, कसैको घरमा झाडु लाउने कामको लागि एक दुईवटा ठाउँमा त ए यो त अहिले सानै छ अहिले सक्दैन भनेर पठाइदिए पनि तिनीहरू मसँग फोटोहरू पनि छ। त्यो गरियो। कहिलेकाहीँ के हुँदो रहेछ भनेपछि भाग्यले पनि डोर्याउँदो रहेछ क्या होइन। आफूले जस्तो आँटे पनि जस्तो काम गर्छु भने पनि चर्पी सफा गर्छु भने पनि त्यो पनि भनेको, तर भाग्यले नै के हुँदो रहेछ भनेपछि त नगर यस्तो काम भन्ने टाइपको सोध्छु क्या अहिले। चर्पी हान्छु भनेको घरकैले एकचोटि काम पाइहालेछ ठ्याक्क उतिखेर अगाडि, म जानुभन्दा अगाडि ठ्याक्क अगाडि, अनि त्यहाँ जान्छु कोठा घर सफा गर्न भनेर गएको एउटा घरमा, त सानै छ बाबु, दिनभरि बस्यो होइन, ऊ व्रतबन्धमा व्यस्त थियो घरको साउ, बेलुका भइसक्यो बाहिर बसिरहेको छ दिनभरि यत्तिकै, कतिखेर घरको मालिक आला र मलाई जबमा लाउला भनेर बसिरहेको छु बाहिर। जब सेन्टरले त्यहाँ पुर्याइदिएको थिएँ। तर बेलुका घर बेटी आयो, सिधै हेऱ्यो, तिमी सानै छौ बाबु, यहाँ प्रसाद खाऊ, तिमी जान सक्छौ भन्थ्यो।
3 वर्षको यात्रा त हजुरले काठमाडौँमा बिताउनु भयो होइन।
हजुर।
अब यो कन्टेन्ट क्रिएसनकै यात्रा चाहिँ कहिलेदेखि सुरु भएको थियो हजुरको? त्यही
मेन टर्निङ पोइन्ट कहिले लियो भनेपछि पहिला त स्टिल गरिरहेको थिएँ 2018-17देखि भनौँ न प्यासनको रूपमा पनि स्टिल प्यासनमै हो। तर मेन भने चाहिँ ठ्याक्क भोजपुर गएँ दाइको जब गर्ने ठाउँमा। त्यहाँ गएपछि सिकेँ मैले धेरै कुराहरू, म्युजिक मेकिङतिर लास्टै रुचि थियो, त्यो कुराहरूतिर लागेँ। अनि फिटनेसतिर त एकदमै रुचि, आफू पनि ज्यान जस बढ्यो भनौँ न, 2 महिना बसेको थिएँ, 2 महिनामा 2 केजी बढेको थिएँ। अनि बाहिरबाट कतै एडिटिङ कामहरू भयो भने गर्ने। अनि त्यहाँतिर आफ्नो नयाँ पेज सुरुवात गरेँ फेसबुकमा। पहिलो पेज 20K 10K followers भएपछि ह्याक भएको थियो। फेरि पनि नयाँ पेज खोलेर यही एमबी कमल, पहिला ठकुरी ब्रदर्स भन्ने थियो, अनि पछि चाहिँ एमबी कमल भयो। एमबी कमलबाट चाहिँ यताउति जुन कन्टेन्ट छ त्यसलाई स्टोरी टेलिङ गर्दै त्यहाँ केही आफ्नो एडिटिङ तरिकाहरू देखाउँदै एउटा राम्रो बेस गर्न सुरु गर्न थालियो। अनि ठ्याक्क ब्याचलरको इक्जाम हुन्थ्यो त्यतिखेरदेखि। अब ब्याचलर हाम्रो पहिला त ग्याप भयो 1 वर्ष, अब चाहिँ ब्याचलरको फर्म भर्नुपर्छ भनेर बुवाले पनि भनिसकेपछि ठिक छ नि त, पढाइलाई पनि कन्टिन्यू गरौँ न भनेर गाउँबाटै फर्म भरियो। त्यहाँ हुँदाखेरि अब भोजपुरबाट इक्जाम आएको बेला अनि लाग्यो गाउँतिर इक्जाम दिनलाई फर्स्ट इयरको।
भोजपुरमा चाहिँ अरू के गर्नुभएको थियो दाइसँग बस्दै?
दाइसँग अलिअलि काम पाएपछि त्यही गर्ने हो, नत्र भने मैले म्युजिक मेकिङतिर एकदम ध्यान दिइराखेको थिएँ।
म्युजिक मेकिङमा अरूको नै गएर के ए आफै
अरू होइन, आफै रुचि राखेर यताउति त्यो बिट बनाउनेहरू, ऱ्यापको vocal mixing, vocal recording, FL studio सिकिरहेको थिएँ। अनि अरू कन्टेन्ट क्रिएसनको यताउति भिडियोहरूको स्टोरी टेलिङहरू, इम्प्रुभमेन्ट, अनि आफ्नो आफ्नो अरू अरू केही नयाँ नयाँ तरिकाहरू दिने प्रयास गर्ने। त्यहीँतिर पनि माथि लेकतिर घुम्न जाने, अलिअलि लङ लङ भिडियोहरू युट्युबमा हाल्ने, त्यो टाइपको त्यहाँबाट स्टार्ट भयो।
जब नभए पनि आफ्नो प्यासनलाई चाहिँ छोड्नु भएन,
त्यस्तै कहिलेकाहीँ फेरि खर्च पानीको लागि भए पनि जस्ट काम चाहिँ कहिलेकाहीँ आइरहन्थ्यो त्यस्तै माध्यमबाट पनि।
एडिटिङकै कामहरू।
हजुर, रेगुलर नआए पनि भनौँ न हप्ताको एउटा काम, 10 दिनको एक काम, 15 दिनको एक काम, 20 दिनको एक काम, त्यस्तै भए पनि भइरहन्थ्यो। अब ब्याचलरको इक्जाम दिनु भएपछि त आउनु पऱ्यो, इक्जाम दिनु परिहाल्यो। इक्जाम दिन आउँदाखेरि जस बाटोतिर पनि भिडियोहरू बनाउने, सुर्खेततिर पनि काँक्रे बिहार यताउति टन्नै ठाउँहरूको भिडियो सिडियो बनाएँ, फेसबुकमा पोस्ट गरेँ, राम्रै चल्यो भनौँ न। एउटा हाम्रो पश्चिमको ठाउँलाई टार्गेट गरेर मेरो आफ्नै तरिकामा प्रस्तुत गर्दाखेरि जनताहरूले रुचाउनु पनि रुचाए। त्यो एउटा नयाँ खालको भ्लग, स्टोरी टेलिङ, एडिटिङ सब मिक्स भयो त्यसमै, जनताहरूले पनि राम्रो मान्न थाले। अनि यहाँतिर बनाउँदाखेरि अलि त्यही अनुसार पश्चिमकै कन्टेन्टलाई फोकस गरेर एउटा स्टोरी टेलिङको माध्यमबाट, आफ्नो एडिटिङ स्टाइलको माध्यमबाट प्रस्तुत गर्दाखेरि बिस्तारै बिस्तारै ग्रो अप भयो। अरूभन्दा नर्मल डेली लाइफ अलिक अरू अलगभन्दा अलिक त्यो टाइपको भिडियोहरूमा अलिक भ्युजहरू आउन थाल्यो। अनि त्यस्तै गरियो। अनि फेरि कहिले काठमाडौँ, कहिले कालीकोट हाम्रो गाउँतिर आएको बेला भिडियोहरू टन्नै खिचेर लिने, अनि तलतिर गएको बेला खाली टाइममा एडिटिङ गर्ने, अरू बेला क्यामेराहरू रेन्टमा लिने। त्यहाँ गाउँमा आउँदाखेरि चाहिँ इक्जामको लागि आइन्थ्यो वर्षको एकचोटि मेन भने। अनि त्यहाँ आएपछि टन्नै भिडियोहरू रेकर्डिङ गऱ्यो। तल काठमाडौँ हुँदाखेरि काम नभएको बेला त्यो भिडियोहरू बनायो, स्टिल त्यही प्रक्रिया दोहोरियो। पछि त काम पनि कहिले काहीँ त गाउँमै पर्न थाल्यो, केही भनौँ न यताउति गाउँबाटै पनि त्यहीँ हुँदाखेरि पनि एडिटिङ कामहरू अलिक धेरै आएपछि कोठाबाटै पनि टन्नै गरियो, कालीकोटबाटै पनि। अहिले स्टिल बिस्तारै अपग्रेड भइयो। अनि पछि चाहिँ क्यामेरा ड्रोनहरू भाडामा लिँदै सिकिसकेपछि चाहिँ ए मान्छेहरूले त इक्विपमेन्टहरू पनि हेर्दो रहेछ अलिकति, ओहो यो भयो भने प्लस पोइन्ट पनि हुने रहेछ भनेर सोसियल मिडियाबाट मेरो मेन टार्गेट सोसियल मिडियाको लागि भन्दा पनि क्यामेरा किन्नुको कारण बाहिर अरूको कामको लागि भयो भनेपछि अलिक पैसा बढी कमाइ हुने टाइपको भनौँ न, आफ्नो एउटा प्यासनेट रुचिवाला पनि काम हो। पहिल्यैदेखि फेरि जब भिडियो मेकिङ सुरु भयो तबदेखि क्यामेरा कहिले किनौँला भन्नुभएको, लगभग स्टार्ट गरेको 5-6 वर्षपछि कामकै लागि भए पनि एउटा क्यामेरा लियो।
त्यो पनि आफ्नै पैसाले।
त्यसको लागि पनि फेरि अलिअलि फेरि सपोर्ट चाहिँ फेरि सबैको थियो। अनि दाईहरू पछि चाहिँ त्यो धेरैले सपोर्ट गरेको थियो त्यो टाइममा चाहिँ, मेन सपोर्ट भनेर त्यहाँ चाहिँ देखिएको थियो। दाईहरू अङ्कल जो सबैले होइन केही यति यति भयो नि एउटा हेल्पको रूपमा सहयोग गर्नुभएको थियो मेन चाहिँ। अहिले अब कतै कोही डकुमेन्ट्री, म्युजिक भिडियोहरू, आफ्नो कन्टेन्टहरू लगातार कन्टिन्यू गरिरहेको छु। कन्टेन्ट गर्दा गर्दा फेसबुकमा मेन चल्या फेसबुकमा हो, फेसबुकबाट युट्युबमा तानियो। अनि मेन भने टर्निङ पोइन्ट अझ पनि भन्नुपर्दा मेन मान्छेहरूले नोटिस गर्नु लागेको तब हो जब मैले कर्णाली ब्लुजको एउटा भिडियो बनाएको थिएँ कालीकोट बुद्धि सागरको कहानीमा। त्यो हुँदाखेरि रुटिन अफ नेपाल बन्दले पोस्ट हालिदिनु भएको थियो।
ओ, मैले हेरेको थिएँ त्यो।
मेरो पहिलो पोस्ट चाहिँ त्यो हालिदिँदाखेरि मेरो सबैभन्दा ठुलो एउटा सोसियल मिडियामा नाम पहिला कन्टेन्ट क्रिएसनको जर्नीमा रुटिन अफ नेपाल बन्दमा कसरी कमल फिचर हुन्छ भन्ने थियो क्या टार्गेट मेन भने। जब सुरुवातीदेखि नै यस्तो हुन्थ्यो कि रुटिन अफ नेपाल बन्दमा कसैलाई देखे पनि ओ, हामी जहाँ पनि साथीहरू कोही भेटेपछि कुरा गर्थ्यौँ, रुटिन अफ नेपाल बन्दमा फिचर भए पो ओ गयो त काम, नत्र भने त के पो गयो त, अरू जस वल्लो पल्लो फ्यामिलीले नै हेरिरहेको छ जस्तो लाग्थ्यो। अनि त्यहाँ रुटिन अफ नेपाल बन्दमा आउँदाखेरि ल लेभल पुरा भयो, मलाई धेरैले चिन्नु छैन, रुटिन अफ नेपाल बन्दले चिनिसक्यो। त्यो भनेपछि एभरेज मान्छेहरू राम्रै मान्छेहरूले चिनिरहनु भएको छ भन्ने लाग्यो। अनि फेरि पछि त्यस्तै गर्दै क्रममा अर्को माया मन्जुर बनाइयो। फेरि माया मन्जुर जति माया कसै कोही पनि भिडियोमा पाइनँ मैले। त्यसमा भ्युज थोरै छ होइन, तर
थोरै माया मन्जुर हेरौँ न।
जति कमले हेरे पनि त्यसमा त्यो चाहिँ एउटा बाहिर देश हुनुहुन्छ उहाँ चाहिँ एउटा सम्झनाको सन्दुक भन्ने एउटा बुकको कहानी हो, रियल लाइफको एउटा कहानीको किताब लेख्नु भएको छ।
के हो माया मन्जुर चाहिँ खास?
उहाँले चाहिँ मलाई एउटा यस्तो यस्तो भिडियो बनाउन भन्नुभयो, कति खर्च लाग्छ यसरी बनाउनु भन्दाखेरि मैले कम मूल्यमै गरिदिउँ न भनेको थिएँ। त्यो मूल्य मेरो भिडियोमै लगानी भइसकेको थियो, भिडियोमा खेल्ने सबैले पनि पाउन पनि पुगेन। त्यो बेला मेरो मेन मोटिभ भनेको एउटा भिडियो राम्रो बनाउने उद्देश्य चाहिँ थियो।
ए यो स्टोरी टेलिङ।
यतिले मन परायो कि अनि केहीले मन पराउँदाखेरि फेरि रुटिन अफ नेपाल भन्दाले फेरि पोस्ट गरेँ, ए कमलको भिडियो यतिले मन पराए हो भनेर फेरि प्रशंसा आयो। अनि त्यो हुँदाखेरि स्टिल अनि त्यहीँ थिएँ हाम्रो गाउँतिरै। अनि रुटिन अफ नेपाल बन्दले सबैभन्दा पहिला मेसेज गर्दाखेरि चाहिँ त्यही कर्णाली ब्लुजको हेरिसकेपछि एउटा कहानी माग्नुभयो। मैले यति लामो कहानी पठाइदिएको थिएँ, उहाँले सर्टमा हाइलाइट गरेर हालिदिनु भएको थियो। ठिकै, त्यो पनि राम्रो छ। अनि त्यसमा मैले सब कहानी उहाँलाई भनेको थिएँ कि कमल कस्तो बन्न चाहन्छ, कहाँदेखि आएको, सबै पुरै न्युज लेटरमा त्यो त उयो
कर्णाली ब्लुजको पनि एकचोटि हेर्न मन लाग्यो मलाई, जसले गर्दा चाहिँ रुटिन अफ नेपालमा चाहिँ तपाईँको पोस्ट आएको छ नि त होइन?
नेपाल बन्दमा एउटा ठाउँ पायो। हजुर।
नाइस, ल हेरौँ त एकचोटि। यो हो सर? हो ल, भक्तपुर ल हो।
अनि अहिलेसम्म अनि त्यसपछि अरू गाउँतिर केही सानसानो त्यो मैले मोबाइलबाटै खिचेको थिएँ त्यतिखेर।
यो खिचेको चाहिँ केले हो सर? मोबाइल, यो यही फोनबाट।
हजुर हजुर।
क्वालिटी त गजबको देखाएको छ त।
यो फोनमा मैले अघि पनि भन्न छोडेँ, फोन सस्तो होइन 22,000को, तर यो फोनले अहिलेको 40-50 हजारको फोनलाई पनि बिट गर्छ क्या। मतलब यसमा क्यामेरा एकदम राम्रो छ, मलाई चाहिने क्यामेरा नै हो। यसमा सोनी सेन्सर हालिएको छ। अहिलेको क्यामेरा महँगो मूल्य यत्तिकै भन्ने मात्र छ, तर पुरानो फोनमा यस्तो राम्रो स्पेसिफिकेसनहरू कामहरू त्यतिखेर, अहिले त जस्ट यत्तिकै हाई एमपी यति एमपी यति यति स्टोरेज ऱ्याम यति जिबी भनिदिएको छ, तर तिनीहरूको कामै छैन क्या। आइफोनको कम ऱ्याम भए पनि 2 जिबी ऱ्यामले पनि कत्रो हेभी टास्कहरू गरेर हुन्छ। अहिलेको त्यो फोनहरू चाहिँ खासै काम छैन, उतिखेर अलिक पुरानो हुँदाखेरि सस्तो मूल्यमा पनि यो चाहिँ बेस्ट फोन नै थियो।
भनेपछि हजुरको क्यामेरा आएको 3-4 महिना भयो, त्योभन्दा अगाडि सबै चाहिँ
अनि त्योभन्दा सबै यसमै हो, प्रायः यसमै हो। माया मन्जुर बनाउँदाखेरि चाहिँ अलिकति म जस केही खर्च थियो, मलाई लगभग 25,000 जति उहाँले दिनुभएको थियो त्यो भिडियो बनाउनको लागि। त्यसले बनाइयो, माया मन्जुर बनाइसकेपछि अझ हाइप खायो कमलले। रुटिन अफ नेपाल बन्दमा आइयो, सोसियल मिडियामा फेसबुक टिकटकहरूतिर त मिलियनमा भ्युज गयो क्लिपहरू, युट्युबमा मात्र अलिक कम हो। लास्टै माया पनि त्यही भिडियोबाट पाइयो। अनि त्यो बेला के लागेको थियो भनेपछि मेरो घर परिवार वल्लो पल्लो कसैले सपोर्ट नगरे तापनि यस्तो कन्टेन्ट क्रिएसनमा जस एकदमै रियल टाइपले सपोर्ट गर्ने रुटिन अफ नेपाल बन्द लागेको थियो। मलाई दुनियाँले सबैले चिन्नुपर्छ त्यो टाइपको हिसाबले नगरे तापनि लिमिटेड मान्छेले चिनोस्, राम्रोसँग दिलबाट चिनोस्, एउटा साथी एउटा घर फ्यामिलीको रूपमा चिनोस् कि कमल घर फ्यामिलीमा चिनजान कस्तो हुन्छ, हरेक कुरा दुःख सुख हुँदाखेरि पनि सेयरेबल, एउटालाई जे छ प्रब्लम अर्कोलाई पनि थाहा हुन्छ नि त हरेकलाई, त्यो टाइपमा चिनोस्। तर प्रब्लम भन्दा बित्तिकै त्यो अब सबै कुराहरू सोसियल मिडियामै सेयर गर्ने कुराहरू हुँदैन, पर्सनल त्यो स्क्रिन बाहेकको पनि कुराहरू हुन्छ, पर्सनल ओन्ली पर्सनल फ्यामिलीहरूको कुरा छुट्टै हुन्छ। मैले त अझ फ्यामिलीहरू त्यति धेरै भिडियोमा देखाउँदैन, पछिल्लो समय पछिल्लो त के पहिल्यैदेखि देखाउँदैन।
तपाईँ सानो कमल, एउटा बच्चा कमल, चञ्चलले राम्रोसँग धेरै पढ्न इन्ट्रेस्ट नराख्ने, आयोगमा दिन इन्ट्रेस्ट नराख्ने होइन?
यस्तो फेरि क्रिएटिभ माइन्ड भएको मान्छेहरू, अलिकति दिमागमा भएको मान्छेहरू पढाइतिर रुचि राख्दैन रहेछ कि, केही न केही दिमागबाट जे मन लाग्यो त्यही गर्न पाए टाइपको हुँदो रहेछ। एकदम दिमागीवाला मान्छे जस्तो लाग्छ, एकदम पढाइमा रुचि राख्नेवाला चाहिँ एकदम गम्भीर खालकै हुन्छन् उनीहरू प्रायः।
एक्ज्याक्टली। म धेरै बच्चाहरूसँग काम गर्दा प्रायः फ्यामिलीले एकदम चकचक छ, पढ्नुमा इन्ट्रेस्ट नै गर्दैन भन्नुहुन्छ कि।
हजुर।
मैले के भन्छु भने चकचक गर्ने बच्चा जस्तो एकदमै राम्रो बच्चा र छिटो सिक्ने बच्चा चाहिँ कोही हुँदैन, तर त्यसले इन्भाइरोमेन्ट चाहिँ राम्रो पाउनु पर्यो होइन। राम्रो इन्भाइरोमेन्ट पायो भने पढाइमा उसले ठिकै डी नै ल्याओस् ई नै ल्याओस् प्रब्लम भएन, सब्जेक्टै लागोस् प्रब्लम भएन, त्यसले अर्कोमा चाहिँ 100% दिन्छ।
हो, त्यो चाहिँ हुँदो रहेछ। हो, त्यो चाहिँ हुन्छ।
अनि यो त्यही क्युरियोसिटीकै कारण आज यो कमल पनि भएको यो ठाउँमा।
हजुर हजुर।
अनि यो यात्रामा चाहिँ जुन त्यो स्कुलदेखिको होइन, काठमाडौँदेखिको यात्रा र आजसम्मको यात्रामा आउँदै गर्दा मम्मीलाई कसरी सम्झिनुहुन्छ?
मम्मी भनेको चाहिँ मम्मी नै लाग्नुहुन्छ अहिले पनि स्टिल। बुवाले जति जे भने पनि कहिलेकाहीँ होइन केही आँट्यो भने गरिहाल्छ कि केही न केही भइहाल्छ कि केही न केही सोच्नुहुन्थ्यो। तर बुवाको प्रेसरले फेरि मम्मीलाई पनि त्यस्तै लाग्ने, कसरी होला जस्तो। मम्मीको चाहिँ म फेरि मम्मीको कहानी अहिले गऱ्यो भने 3 घन्टा त कुरा छ, 3 घन्टाको 4-5 वटा फिल्म अस्ति मैले सोधेको कुरा गरेको। मेरो कहानी गर्ने भने त बाबु यहाँबाट अरे किताबको माथिसम्म लाइन लाग्छ अरे, माथिसम्म, त्यस्तो कुरा गर्नुहुन्थ्यो है। त्यसको बारेमा पनि भविष्यमा एकदम गम्भीर भएर म सोध्नेवाला छु मम्मीको लागि त। अनि मम्मी भने मम्मी नै लाग्नुहुन्छ, जति जे भने पनि लास्टमा मम्मीको मन चाहिँ मम्मीकै मन हुन्छ। जे गर्नुभयो 3 छोराहरूलाई यहाँसम्म पढाउनदेखि लिएर कमललाई एउटा यो मोबाइल किनेर लाइफ चेन्जिङ गर्नको कहानीसम्म ओन्ली मम्मीकै फोकस छ। त्यो के काम गर्नुभयो, कति काम गर्नुभयो, कति डढ्नुभयो, कति के गर्नुभयो, त्यो मेन भने मम्मीलाई थाहा छ। काम गर्नको लागि होटेल बनाउँदाखेरि कति कुराहरूमा म मम्मीसँगै हुन्थेँ पहिला होटेल हुँदाखेरि। त्यहाँ मेरो कामै भाँडा धुने हुन्थ्यो होटेलमा, आफ्नो होटेलमा पनि। कतिसँग डिस्कस गर्दाखेरि कतिचोटि मलाई हर्ट भइसक्थ्यो, तर मम्मी अझ हार्नु हुँदैन थियो क्या। कति कुराहरू कसैको गाली खानेदेखि लिएर कस्तो अपशब्दहरू अनेक कुराहरू, अझ म त्यो लेभलमा पुगेको छैन, त्यो लेभलमा पुग्यो भने अझै यस्तो यस्तो कुराहरू अझ रिलेट गर्नेवाला छु कि भविष्यमा, अझ जति सम्झिनेवाला छु कि भनौँ न अरूले कस्तो के के बोलेको थियो, कसले के, सब कुराहरू दिमागमा छ मलाई स्टिल पनि। त्यो घरबाट ऊ भए तापनि आफूले के गर्न नसके तापनि कहिलेकाहीँ यताउति दुःख भयो कतिपटक त्यस्तो त्यो रुँदै बिताएको रातहरू समेत मलाई अझ रिमेम्बर छ। मम्मीको साथमा हुँदाखेरि मम्मी कैयौँचोटि कुरा गर्नुहुन्छ, तर म ठ्याक्क मम्मीको अगाडि यस्तो कुराहरू गर्न सक्दैन, किनभने त्यो जे याद छ मलाई याद छँदैछ, अझै पनि त्यो स्टिल त्यो याद रहिरहनेछ सधैँभरि। त्यसैले पनि अहिले महत्त्वपूर्ण नै लाग्छ मम्मी बुवाको साथ त। घरमा कमाउने भइरहँदाखेरि सबैले अहिले समाजमा पनि हरेकले जो जसले भेट्नुहुन्छ एउटा पोजिटिभ रूपले हेर्नुहुन्छ पहिलाभन्दा।
सो अहिले कति भाइ बहिनीहरूले हामीलाई हेरिराख्नु भएको छ कि होइन। म पनि अब धेरै भाइ बहिनीहरूसँग काम गरिरहँदा धेरैलाई जस्तै पढाइमा एकदमै राम्रो छैन भने म त कामै नलाग्ने मान्छे हो, म केही गर्नै सक्दैन भन्ने एकदमै त्यो आफूले आफूलाई नै डिमोटिभेट गरिरहेको हुन्छ कि। त्यस्तो भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ यदि पढाइमा इन्ट्रेस्ट छैन भने?
पढाइमा इन्ट्रेस्ट छैन भने अहिले जमानामा केही न केहीमा इन्ट्रेस्ट भएको धेरै हुन्छन्, कोही खेलमा हुन्छन्, कोही गाउनमा होलान्, कोही अब हाम्रो गाउँतिरको त प्रायः पढाइमै वाला हुन्छन्। पढाइमा पनि आफ्नै फिल्डको जेमा रुचि छ त्यहीमा कन्टिन्यू चाहिँ गर्ने, बस नराम्रो बाटो रोज्नु भएन, राम्रो बाटो रोज्ने। ढिलै भए पनि जो एकचोटि आफूले सोचेका कुराहरू आफ्नो मनको कुराहरू भयो भनेपछि चाहिँ यति खुसी मिल्छ कि यति सन्तुष्टि मिल्छ, त्यो बराबर अरू कुनैबाट मिल्दैन र त्यो बराबर लामो समय कुनै काम पनि टिक्न सक्दैन। तर कन्टिन्यू चाहिँ गर्नु पर्यो, किनभने आखिरी ग्रोथ ढिलै देखिएला, तर त्यो ढिलै देखिए तापनि त्यो पछाडिको समय त्यत्रो जडा गाडिसकेको हुन्छ कि पछाडि केही गरे नि उक्किनै सक्दैन, त्यो एकदम पक्का खालको हुन्छ त्यो टाइपको चाहिँ। जे स्टिल गर्नुहोस्, जे छ प्यासनेट लाग्नुहोस् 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 लाग्नुहोस्, हारे पनि लडे पनि लाग्नुहोस् होइन, हरेक कुराहरू सिकिन्छ। जस्तो कोही कसैलाई मतलब होच्याएर बोल्ने त्यो चाहिँ त्यस्तो त्यस्तो कामहरू चाहिँ नगर्नुहोस्, मतलब हरेकलाई पोजिटिभिटी रूपमा हेर्नुहोस् होइन। अब जीवनमा भनेको मलाई अहिले के लाग्छ भन्दाखेरि कहिले अब केही अर्निङ गर्दाखेरि, कहिले केही अर्निङ नहुँदाखेरि यस्तो यस्तो लाइफ लेसनहरू सिक्दाखेरि के लाग्छ भनेपछि व्यक्ति भनेको कुनै पनि व्यक्ति पैसामा मात्र धनी होइन कि धनी मलाई त त्यो व्यक्ति लाग्छ जुन मनबाट धनी छ, जुन शान्तिको कुरामा धनी छ, जुन मायामा धनी छ भनौँ न, जोसँग टाइम टन्नै छ, फ्रिडम छ केही कुरा गर्नको लागि, समयको धनी, यस्ता यस्ता कुराहरूमा चाहिँ धनी भयो भने चाहिँ एउटा बेस्ट पार्ट अथवा बेस्ट लेसन अफ लाइफको त्यही नै लाग्छ अहिलेसम्म चाहिँ।
कति आनन्द आएको सरको एकदम मनबाट खुलेर जब आउँछ नि मनका भावहरू के, त्यो रुमको इन्भाइरोमेन्ट नै अहिले हाम्रो यति फरक जोनमा आइसकेका छौँ कि एक एक कुराहरूले छोइरहेको छ।
हजुर
मलाई लाग्छ हाम्रो फ्यामिली अडियन्स जसले हेरिराख्नु भएको छ उहाँलाई पनि धेरै छोइरहेको छ। अहिले हामी मनदेखि बोलिरहेछौँ, मनदेखि कुरा गरिरहेछौँ।
हजुर,
कस्तो लागिरहेछ अहिलेसम्म चाहिँ सरलाई?
अहिलेसम्म एकदम मजा लागिरहेछ। र म एउटा एकदमै भनौँ न मेरो भिडियोहरूमा पनि यस्तै स्टोरी कुराहरू गर्ने, आफ्नो कहानीहरू गरिरहने टाइपले विशेष लागिरहेछ त्यो चाहिँ।
अहिले एज चाहिँ ठ्याक्कै कति भयो हजुरको?
एज यो मैले खासै कसैले पनि भने धेरैले सोधि पनि राख्नु भएको हुन्थ्यो। मेरो बर्थडे प्रत्येक असार 28 गते आउँथ्यो, त्यतिखेर भिडियो हाल्ने।
यो असार 28 को हजुर?
हजुर,
कति सालको?
म चाहिँ 59 सालको, अनि ट्याक्क मेरो फेरि अहिलेसम्म बर्थडेमा, फेरि बर्थडेको पनि मेरो छुट्टै कुराहरू छ। अहिलेसम्म जति बर्थडे भयो, पहिला बर्थडे हुँदाखेरि थाहै भएन, केही समय अगाडिबाट केही 2-4 वर्ष भयो बर्थडे मनाउनुपर्छ, बर्थडे यताउति भन्ने। त्यो समयमा मैले कहिले पनि अर्को जस्तो गरेर पछाडि ए ह्याप्पी बर्थडे सेलिब्रेट लेखेर केक राखेर मैले मनाएकै छैन र मनाउनेवाला पनि छैन कहिले पनि। किन भनेपछि मेरो जब बर्थडे आउँछ त्यतिखेर केही न केही स्पेसल हुनु पऱ्यो, केही न केही नयाँ हुनु पऱ्यो, केही न केही इम्प्रुभमेन्ट टाइपको केही हुनु पऱ्यो, कि नयाँ लर्निङ, कि नयाँ गाउँमा केही न केही कि छवि गाउँमा, त्यस्तो टाइपको। मैले पहिला एकचोटि बर्थडे हुँदाखेरि काठमाडौँ रिङ रोड परिक्रमा हानेको थिएँ बर्थडेको दिन, वरिपरि चक्रपथ परिक्रमा। पछिल्लो समय एकचोटि बर्थडे हुँदाखेरि गाउँमा आएर बुट्टाहरू वितरण गरिदिएको थिएँ गाउँमा, त्यो टाइपको। जस केही न केही बर्थडे यसरी सेलिब्रेट होस् जस्तो लाग्छ मेरो लाइफ टाइमभरि नै। जसरी बाहिर देशको कल्चरहरू भित्रिरहेको छ त्यो मेरो मसँग नभित्रियोस्। कैयौँ कुराहरू पनि भनौँ न, हामी त अहिलेको नयाँ जमानामा छौँ, कलियुग टाइपको भन्छन्, हरेक कुराहरू डिजिटलाइजेसन भइराख्दा पनि कति कुराहरू चाहिँ पुरानै अथवा भनौँ न केही न केही आफ्नै छुट्टै कल्चर बनाउन मन लाग्दो रहेछ क्या आफूलाई पनि।
आफ्नो कल्चर बिर्सनु भयो हो।
जे होस् त्यस्तो त्यस्तो हरेक कुराहरूमा भइरहन्छ।
यो भन्दै गर्दा चाहिँ अब मैले पनि आज सबै मेरो साथीहरूलाई भने, मैले केक काट्न छोडेको 3 वर्ष भयो अहिले।
हजुर
मैले पनि मेरो जन्मदिनमा चाहिँ केही न केही समाजको लागि भनेर त्यस्तो व्यक्तिहरूलाई त्यो, किन म धेरै काम गर्न जाँदै गर्दा पिठोको रोटी खान नभएको बच्चाहरू पनि देखेको छु मैले, होइन।
हो
अनि जब मैले एउटा केक पसलमा गएर केक लिन जाँदै गर्दा एउटा बच्चा, यो सानो स्टोरी मलाई सुनाउनु मन लागिहाल्यो है। हाम्रो बुवा ठेला चलाउने यहीँ वीरेन्द्रनगरमै, अनि त्यो बच्चा चाहिँ केक लिन आएको बर्थडेको दिन, उसले केक भन्यो होइन।
हजुर हजुर
अनि बुवाले खोज्नु भएको रहेछ 350 सम्म हो केक, तर केक पसलमा 450 भन्दा माथिको केक नपाउने। त्यो बच्चाले त्यही केक चाहिन्छ भन्यो कि होइन। अनि बुवाको फेस हेरेँ, मैले केही बोल्न सकेन। म लिइदिन्छु भन्न पनि मेरो त्यो दिएन कि म भित्र, किनकि एउटा बुबाले के सोध्छ, म लिइदिन्छु नि त भन्दै गर्दा त उसको लागि त ठुलो डोमिनेटिङ हो नि त होइन।
हो
अनि बुवाले चाहिँ एकदमै एकछिन सोच्नुभयो, त्यो केक लगेर जानुभयो कि पछि 450 तिरेर जानुभयो। तर उहाँले दिन सक्ने अवस्था भनेको 350 नै उहाँले त्यो सोचेर आउनु भएको थियो। त्यहाँनिर मलाई के क्लिक हान्यो भन्दा चाहिँ केक मैले त सक्छु काट्छु, त्यो एउटा पार्ट भयो कि होइन। म जस्तो यस्तो भाइ बहिनीहरू छ, यस्तो धेरै बुवा आमा छ कि मैले केक काटिदिएको कारणले मेरो भाइ बहिनीले पनि काट्नुपर्छ भन्ने सोचिरहेको छ क्या त्यहाँनिर। अब चाहिँ म काट्दैन होइन। अनि त्यो दिनबाट
हो, त्यो तपाईँ छोड्नुभयो।
चाहिँ मैले छोडिदिएँ। अनि मैले धेरैले मलाई कति पहिला गुनासो पनि गर्नुहुन्थ्यो, केक अनि किन हुन्छ र त्यस्तो काटौँ न भन्ने। मैले फेरि मेरो भान्जा भान्जी बहिनीहरूको त्यस्तो गर्दैन, आफ्नो मात्रै हो यो चाहिँ होइन। अनि मैले उहाँलाई के भन्छु भने प्लिज बरु त्यो 500 केक काट्नुभन्दा 500 चाहिँ आफ्नो वरिपरि कसैलाई हेल्प गरिदिनु न होइन भनेर चाहिँ।
हो बेस्ट। त्यो यस्तो तपाईँले त्यो कुरा गरेर छोड्नुभयो, मलाई चाहिँ के लाग्छ भने यस्तो कुराहरू फ्लेक्स लाग्छ कि अहिलेको जमानामा देखावटी टाइपको लाग्छ। कुनै पनि कुराहरू अरूले जे गर्यो त्यो गर्नै पर्छ भन्ने छैन, तर राम्रो गर्नु पर्यो, आफ्नो मनबाट सन्तुष्टि हुनु पर्यो। एउटा केक त के सानो मैनबत्तीको आगो निमाए पनि ह्याप्पी बर्थडे हो। हुन त पहिलाको जमानामा के बर्थडे मनाउँथे र बनाउँदै आइराखेका थिए र अहिले नमनाइ नहुने त्यस्तो केही छैन। बर्थडे भन्दा बित्तिकै एक वर्ष आउँदा बितेको हो, त्यो विशेष केही भयो त्यस्तो केही छैन। जन्मिने दिन हो। अब कोही कसैलाई त अब त्यस्तो पनि लाग्छ होला। फ्लेक्स भन्दा बित्तिकै अरू के के भन्नु मन लाग्यो भनेपछि धेरै कुराहरू हाम्रो भनौँ न, ल जस्तै केही कपडाहरू कुनै ठुलो ठुलो ब्रान्डहरूको यो सबै फ्लेक्स नै लाग्छ मेन भने। अनि गाडीहरू कुनै हाइलक्स चढेर गयो, खतरा खतरा केही गरेर गयो, उनीहरू पो आफ्नो केही उसले गरे हुन्छ। अब हामीहरूले त्यो देख्दैमा ए मैले पनि यस्तो चढेर जान्छु भनेर हामीले त सक्दैनौँ नि त। मेन भने हामी बाटोतिर हाइलक्स गयो भने हामीले मान्छेलाई होइन कि त्यो हाइलक्स ओहो कस्तो दामी हाइलक्स गयो भनेर नोटिस गर्ने हो, त्यो मान्छे को चढेर गयो त्यो थाहा हुँदैन नि त। तर मलाई के लाग्छ भनेपछि त्यो हाइलक्स नोटिस नहोस् कि त्यहाँभित्रको मान्छे को हो त्यो नोटिस होस्। यति बाटोमा हिँड्दाखेरि नै ओहो कमल आयो टाइपको नाम होस्, त्यो कुनै अट्र्याक्सन कुनै अरू पैसाको माध्यमले त्यो कसैलाई नहेरियोस् टाइपको लाग्छ। त्यो भएपछि एउटा फ्लेक्स हुन्छ, मान्छेहरूले गाडी हेर्ने हो भित्रको मान्छे हेर्ने होइन नि त। कुनै पनि कुराहरूमा फ्लेक्स भनेको जस्ट काम छैन, मतलब यो भनेको देखावटी हो, दुनियाँलाई केही अट्र्याक्सन गर्नलाई हो, उनीहरूको जस्ट अटेन्सन बिल्ड गर्नलाई हो। तर मेन भित्री कुराहरूको लागि चाहिँ एकदम केही न केही हुनैपर्छ जस्तो लाग्छ। घर परिवारको स्थिति कहाँ छ के छ मतलब हुँदैन होइन। कति केटाहरू यत्तिकै कहाँ कहाँबाट के के गरेर आइफोनहरू बोक्ने, फ्लेक्स गर्ने, कपडा उस्तै लाउने, भनौँ न त्यो उनीहरूको कामको लेभलबाट उनीहरूले पाएको छैनन् क्या। Just show off show off show off इन्टरनेटमा देखाउनलाई होस् वा कसैसँग मसँग यस्तो छ भन्नलाई होस्, तर रियल लाइफ उनीहरूको कस्तो हुन्छ त्यो छुट्टै हुन्छ क्या। तर त्यो लाइफ अहिलेसम्म मैले उ गरे पनि छैन र गर्नेवाला पनि छैन, जबसम्म मेरो हरेक कुराहरू ब्यालेन्स हुँदै आउँदैन, जबसम्म मैले अब एकचोटि त्यो देखाएर मात्रै मलाई पुग्दैन नि त। मलाई सामान्य मसँग किप्याड फोन, मसँग अझै पुरानो फोन किन्नु नहोस्, तर आफू चाहिँ एकदम सन्तुष्ट हुनु पऱ्यो कि त्यो बाहिर हामीले अरूलाई अट्र्याक्सन गर्नु काम छैन नि त। जब आफू सन्तुष्टि छैन भनेपछि त्योबाट त्यो सो अफ मलाई यत्तिकै सो अफ नै लाग्छ। त्यो कोही गयो भने पनि ए उसले किनेको ठिक छ, कोही मान्छे होला उसले कमायो होला गर्यो ठिक छ, कोही होइन अब यति उसले फ्लेक्स गर्नलाई पनि गरे होला, काम त एकै हो, गर्ने काम भइरहेछ। सस्तो एउटा स्प्लेन्डर बाइक चढे पनि, एउटा खतरा महँगो बाइक चढे पनि काम त चढ्ने नै हो। तर चढ्नै हुँदैन म भन्दैन, तर आफ्नो लेभल त्यही अनुसार हुनु पऱ्यो। अब जति अगाडि बढ्यो उसँग पैसा टन्न छ भने त उसले चढ्न पनि पायो, उसलाई समस्या हुँदैन। तर मान्छे एउटा छ लेभल अनि अर्को देखाउन खोजी बाहिर एउटा छ, त्यो भएपछि म लास्टै चटक जस्तो लाग्छ क्या त्यो चाहिँ। त्यो टाइपले अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ झन् भविष्यमा, यो 2-4 दिनको केही देखावटी मात्र भए पनि लङ टर्म।
पहिला म बन्नु पर्यो है, मेरो भ्यालु बनाउनु पर्यो है, म आफू ब्रान्ड हुनु पर्यो है।
मेन भने
मैले कस्तो लुगा लगाएको छु यो मेरो ब्रान्ड होइन है, मेरो व्यक्तित्व भनेको म भित्र कस्तो छ त्यो मेरो व्यक्तित्व है।
त्यो मतलब होइन।
यो हरेक साथीहरूले हरेक भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा हो।
कतिजनालाई थाहा छैन एमबीको फुल फर्म के, तपाईँहरूलाई थाहा छ?
छैन म सोध्ने वाला थिएँ, म सोध्नेवाला थिएँ, सोध्ने यो मैले लास्टमै सोध्छु भनेर आएको छैन।
त्यो कुरा बिर्सिनु भयो नि, अहिले याद आयो क्या लास्टमा मलाई। भनौँ न तपाईँले जिम्मेवारीको कुरा आइरहेको होइन
ल भन्नुहोस्। होइन, हामीले डिस्कस पनि गरेका थियौँ होइन, अनि यसलाई फर्स्टमा भन्दा होइन लास्टमा सोध्नुपर्छ भन्ने लाएर।
हो। ल अलिक क्याप लगाएर कुरा गर्छु, अलिक क्याप मेरो सिग्नेचर स्टाइल पनि हो, फेरि मेरो गुरुले पनि पहिल्यै क्याप लाउनुहुन्थ्यो, अनि हरेक कुराहरू हुँदाखेरि क्याप चाहिँ अलिक रुचि भइसक्यो।
ल
एमबी भन्दाखेरि जब म काठमाडौँमा थिएँ होइन, काठमाडौँमा ए यस्तो यस्तो सब कहानी भयो नि त, के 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 कहानी भयो। साला म त यत्तिकै मान्छे यार, जस्तो जे सोचे पनि खासमा म मान्छे जे होस् भनौँ न मध्यमवर्गीय नै रहेछु जस्तो लाग्यो क्या। मध्यमवर्गीय यत्तिकै भएको होइन, मध्यमवर्गीय भनेपछि हरेक कुराको उसले हाम्रो मेरो पैसाको अभाव भोगेको छ, घर परिवारबाट त्यो प्रेसर पाएको छ, हरेक कुराको मेन्टल स्ट्रेस पाएको छ, अनि केही न केही कामै नलाग्ने भएको छ। एउटा त्यो टाइपको हुँदाखेरि मध्यमवर्गीय अनि पो भनिँदो रहेछ हरेक कुराहरू भइसकेपछि। यत्तिकै नत्र होइन भने त अरू लेभलमै गनिन्थ्यो, म पनि फेसिलिटीमा भएको भए मध्यमवर्गीय कहाँ हुन्थेँ सोचेँ। त्यसपछि त्यसको मध्यमवर्गीयलाई सर्ट फर्म गर्नलाई एमबी, त्यसको अर्थ एमबी हो। र एमबी को भित्र सबै कहानीहरू छ क्या, जुन पछाडिको जुन पास्टहरू बित्यो नि। मध्यमवर्गीय भनेपछि एउटा मध्यमवर्गीय भइसकेपछि उसले के कहानी भोग्छ जिन्दगीको, त्यो मध्यमवर्गीय फ्यामिलीहरूलाई मात्रै थाहा छ कि त्यो अरूलाई थाहा हुँदैन। त्यसैले ए रियल मध्यमवर्गीय यो पो हो त यार भनेर त्यसरी एमबी राखिदिएँ क्या अगाडि, एमबी कमल।
कस्तो राम्रो। अहिलेसम्म मैले त धेरै सोचिरहेको है, धेरै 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 यो रहेछ मिनिङ मध्यमवर्गीय कमल।
त्यो चाहिँ हो। मध्यमवर्गीय नि यति जसलाई पायो भनिँदैन जस्तो लाग्छ। जे होस् मध्यमवर्गीय हो भनेपछि उसले जसले भनौँ न एकदमै सानै उमेरमा जब फ्यामिलीहरूको टर्चर पायो, हरेक कुराहरू जुन मैले यो कहानीहरू सबै गरेँ त्यसपछिको कुरा नै एमबी हो क्या, मतलब मध्यमवर्गीय त्यसरी हुँदो रहेछ भनेर अहिले त स्टेज ल ब्रान्डै एमबी भइसक्यो। अब कतिलाई त थाहा नै छैन, फेरि मैले भनेको थिइनँ, एउटा 1K special 1K special भिडियोमा लास्टमा राखेको थिएँ। भनौँ न काठमाडौँको लाइफ बिताउँदाखेरि त्यो टिनको घरभित्र पनि बस्यो, त्यस्तो त्यस्तो हुँदाखेरि कोठाभित्र भएको नचाहिने सामानहरू बेचिदिने, त्यो जे भए पनि जस्तो भए पनि मध्यमवर्गीयले चाहिँ जे होस् आँट्यो भने उठ्छ चाहिँ लाग्छ। त्यो मध्यमवर्गीयको एकदम सोचाइ चाहिँ खतरै लाग्छ मलाई। मान्छे मध्यमवर्गीय भए पनि सोचाइ र आँट भने मध्यमवर्गीय हुनु भएन, त्यो चाहिँ मध्यमवर्गीय हो क्या। अझै पनि भनौँ न म यो लेभलमा टाइपको हेर्दाखेरि कतिले ए कमलले त अन्धा पैसा छाप्छ त्यो टाइपको सोच्छन् कति मान्छेहरू हाम्रै गाउँको पनि, किनभने चाहिँ सोसियल मिडियामा राम्रो फ्रेम भएको राम्रो मतलब मलाई चाहिँ ठिकै लाग्छ, किनभने चाहिँ मलाई त्यो वाइट मान्छेले पनि चिन्नु छैन र कोहीले नचिन्ने पनि हुनु छैन, ठिक्क चिन्नुहोस्, थोरैले चाहिँ राम्रोसँग चिन्नुहोस्। तर बाहिरबाट हेर्दा जति कमाए जस्तो देखिए तापनि म कमाउनतिर भन्दा पनि आफ्नो काममा रमाउनतिर व्यस्त भएँ। त्यस्तैतिर व्यस्त हुँदाखेरि अर्निङ मेरो सोसियल मिडियाबाट त्यस्तो खासै जस्ट नास्ता खाना मात्रै सोसियल मिडिया फेसबुक मोनिटाइज फेसबुकमा पहिले आएको, तर मेरो अहिलेसम्म मोनिटाइज भएको छैन। मेरो मेन भने फेसबुकमा भ्युज आउँछ टन्नै भनौँ न राम्रो हालेपछि।
किन मोनिटाइज नभएको?
त्यो चाहिँ पहिला विदेशतिरको मात्र थियो, नेपालमा आएको थिएन। पछि मैले विदेशबाटै प्रक्रिया गरेर यताउति हालेर इन्डियाको सिस्टमहरू हालेर गरेको थिएँ, त्यहाँ दिएर मुस्किलले त्यही पनि गरेको थिएँ। अब पछि स्याप्प नेपालमै आइदियो। अनि त्यो अहिले पे आउट अकाउन्ट चेन्ज गर्न मिलिरहेन, त्यो अलिअलि केही डलर जम्मा भएको छ, कति 200-300 डलर जति। अनि युट्युबको कुरा गर्दा युट्युबमा म जति सोचे जति कन्सिस्टेन्ट रेगुलर हुन सकिराखेको छैन बाहिरी कामहरूले, अनि आफ्नो रुचिअनुसार भिडियो एडिटिङ गर्न नसकेर। अनि जस युट्युबबाट चाहिँ भन्न सकिँदैन, कहिलेकाहीँ 2 महिनाको $100 पनि पुगेको हुन्छ, कहिलेकाहीँ 1 महिनाको पनि $100 पुगेको हुन्छ, कहिलेकाहीँ 3 महिनाको पनि $100 पुगेको हुन्छ। जति रेगुलर भिडियोहरू हाल्यो त्यति हो। त्यो मेरो युट्युबबाट त्यो मतलब यताहरूबाट जस्ट नास्ता खर्च मात्रै हो। मेन भने बाहिरी प्रोजेक्ट हो, जति अहिलेसम्म स्टेबल भएँ, फ्यामिलीहरूलाई प्राउड फिल गराउन सकेँ, यो भने बाहिरी कामहरूले नै हो। आशा छ भविष्यमा म पनि सोसियल मिडियाबाट टन्नै पैसा कमाउन सकु। अन्धा पैसा मलाई कमाउनु पनि छैन र त्यो मतलब बरु कमै कमाउन सकियोस् होइन, आफ्नो कामप्रति एकदमै खुसी हुन सकियोस् कि भोलि मलाई यो यति पनि यति दिनमा यति उमा मलाई भनौँ न कसले केही गर्ला के गर्ला त्यो टाइपको नहोस्, मनबाट एकदम खुसीका साथ कमाउन सकियोस्, एकदम प्राउड फिल लागोस् क्या। 10 रुपियाँ कमाए पनि ओ हो यो त मेरो मेहनतको कमाइ हो त्यो टाइपको लागोस्। अनि मान्छेहरू अहिले अन्धा पैसा भन्नाले यो सामाजिक सञ्जालमा बेटिङ एप्सहरूको प्रचार गरिदिने त्यो टाइप कैयौँले गरिरहेछन्, त्यो टाइपको मलाई टन्नै मेसेजहरू पनि आएको, तर मैले गरिनँ भनौँ न, त्यस्तो गर्नु छैन।
मिसयुज धेरै भएको छ,
तर राम्रो कमाइयोस्, थोरै कमाइयोस्, राम्रो कामले कमाइयोस्, प्राउड फिल लागोस्। अहिले एभरेज तपाईँले कमाइको कुरा गर्नुभयो, मेरो फिक्सै हुँदैन। कहिलेकाहीँ कामहरू मैले क्यामेराको लगानी पनि उठाएको छैन पछिल्लो टाइम त, अनि गाउँतिर बस्यो यताउति भयो, जस्ट लिभिङहरू मेन भने त जस्ट लिभिङ नै हो। मलाई फेरि टन्नै पैसा कमाएर त्यो धनी हुन पनि फेरि मनै आएन, तर कहिलेकाहीँ समस्या पर्दाखेरि त ए पैसा जस्तो पनि लाग्छ। सामाजिक सञ्जालबाट पनि पैसा नहुने भन्ने हुँदैन, टन्नै गर्नेहरूले ए मैले 4 लाख कमाएँ 5 लाख कमाएँ भन्नेहरू पनि टन्नै छन्। तर म फेरि यत्रो वर्ष गर्दाखेरि पनि कमाइ कमाएको भन्ने सायद मै होला यत्रो गरेर। मेरो कहिले पनि टार्गेट यो रहेन कि कसरी भ्युज ल्याउने, कसरी पैसा कमाउने, त्यतातिर फोकसै भएन। कसरी एउटा रियल पर्सन बन्ने, जो कमल थियो पहिला नर्मल हुँदाखेरिको कमल र अहिले पनि अब यो अलिअलि अगाडि बढेपछि त मान्छेहरू आफ्नो भनौँ न त्यही लेभल अनुसारको कुरा गर्छन्। अचेलको त अलिकति केही भयो भने 2-4 भ्युज भनौँ न, अलिकति भ्युज आउँदा बित्तिकै ए म त खतरा टाइपको कुरा गर्छन्। तर म भने तर त्यो लेभलदेखि यो लेभलसम्म पुग्दाखेरि धेरै कुराहरू एक्सपिरियन्स गर्दाखेरि त्यो काम छैन। अझ जति सक्यो नर्मल हुने प्रयास गरिरहेको छु। त्यो मबाट त्यस्तो फ्लेक्स एटिट्युड टाइपको कुरा हुँदैन, तर गर्नै पर्यो भने पनि फेरि त्यही अनुसार नै हुन्छ, गर्नै पर्ने मान्छेहरूसँग। नत्र जति सक्दो म जति सक्दो सानादेखि ठुलालाई एभरेज रेस्पेक्टफुल्ली नै हेरिरहेको छु अहिलेसम्म।
डाउन टु अर्थ।
भविष्यमा पनि त्यही चाहन्छु कि कोही कसैले म मेरो कारणले गर्दाखेरि भनौँ न अलिकति अप्ठ्यारो फिल नगरोस्, साधारण ए यो त कमल म जस्तै हो जस्तो मान्नुहोस्, ठुलो मान्छेले पनि म जस्तै हो जस्तो सोचोस्, उनीहरूसँग पनि त्यही अनुसारको कुरा गरेर सानो मान्छेहरूले पनि ए कमल त साथी जस्तै त्यस्तो लागोस् चाहिँ मलाई लाग्छ main point.
Down to earth भएर बाँच्नु पर्यो।
डाउन हरेक कुरा मलाई मतलब लाग्दैन। अब हरेक भनौँ न कसैको कहिलेकाहीँ ठुलो ठुलो केही कुराहरूमा जाँदाखेरि पनि कैयौँ नेताहरू हाम्रोदेखि लिएर राजनीतिकको कुरा आइसकेपछि राजनीतिकमा त मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन, तर पनि राजनीतिक हरेक कुराहरू भइरहँदाखेरि उनीहरूले नेताहरू सोच्छन् कि ए मै ठुलो मै ठुलो, तर मलाई फेरि नेताहरू त्यस्तो मलाई सब एभरेज हो, मलाई लाग्ने पनि एभरेज हो, तिनीहरू जस्तो छन् म उस्तै कुरा गरिदिने हो, जस्ट उनीहरू।
हो, मानव हो, एज अ ह्युमन बिङ होइन, सबैभन्दा अगाडि त मानवता जोडिएको छ नि त।
तर हाम्रोतिर कस्तो छ भने अलिकति विद्यार्थी सङ्गठन यताउति केही हुँदा बित्तिकै ए म त राजनीति नेता टाइपको अलिकति भाषण दिने टाइपको सोच्छन्। मेरो लागि सब सेम हो, उसले जस्तो भाषण दिए पनि मैले के सोचिरहेको छु मनबाट एभरेज नै हो सबै।
अब हामी दुई भाइ बसेको धन्न धन्न 3 घन्टा भएछ होइन,
3 घन्टा भइसक्यो बुवा, अब यसमा कट्टै।
तर टाइम गएको पनि थाहा छैन, यस्तो लागिरहेछ 10:30 भइरहेछ होइन, तर पनि अझ बसौँ अझै सुनौँ सुनौँ भइरहेछ।
हजुर
अब समय टिम पनि भएको हुनाले अब हामी बिस्तारै अन्तिम अन्तिममा आउँदैछौँ होइन।
हजुर
अनि अहिले पनि लाखौँ एमबी कमल भनेको मध्यम वर्गीय कमल जस्ता धेरै कमल, नाम कमल नभए तापनि कमल जस्ता मध्यम वर्गीय धेरै कमलहरूले अहिले हामी दुई भाइको यो कन्भर्सेसन, हाम्रो कुराकानी सुनिराख्नु भएको छ।
हजुर।
यदि त्यस्तो कमलहरूलाई जोसँग अहिले हातमा सानो फोन छ, राम्रो ग्याजेट छैन, एडिटिङमा चाहिँ के गर्छु भनिरहेछ, भिडियो खिच्नलाई इन्ट्रेस्ट छ होइन, कन्टेन्ट क्रिएसनमा चाहिँ के गर्छु भनिरहेछ, त्यस्तो भाइ कमल या साथी कमलहरूलाई चाहिँ कसरी अगाडि जान सकिन्छ, के म्यासेज छ हजुरको चाहिँ?
अब कन्टेन्ट क्रिएसनमै भन्ने हुँदैन, अब सबैको आफ्नो रुचि हुनसक्छ, मतलब फ्यामिली अनुसार कसैको मध्यमवर्गीय भनेपछि प्रायःको हाम्रो पश्चिमतिर के हुन्छ, लोकसेवा जागिर खाने हुन्छ, प्रायःको त्यही रुचि हुन्छ। रुचि मेन भने आफ्नो रुचि, आफ्नो सोचलाई फोकस दियो, गलत बाटोमा कहिले पनि नलाग होइन। राम्रो काम मैले ओहो यो त राम्रो काम गरिरहेको छु जस्तो लाग्छ भने स्टिल गर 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 गर, फेरि पनि गर, कहिले मन भड्किएला गर, कहिले सफलता अलिकति माथि पुगेर चाहिँ ओ मैले गरेँ जस्तो लाग्ला, अझ पनि गर्न नछोड, कहिले तल गिल्टिएला होइन ओहो म त फेरि उयो भइहालेँ अब नगरौँ जस्तो लाग्न सक्छ, अझ पनि गर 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 मात्रै, ओन्ली जे पनि गरेछ गरेछ, त्योबाट प्रतिफल आओस् नआओस् मतलब छैन, स्टिल गरे गऱ्यो भनेपछि जुनसुकैमा रुचि होस्, त्यो अभाव भन्ने समस्या भन्ने हुँदैन रहेछ, तर त्यो अभाव र समस्यालाई कसरी टाल्ने, कसरी जुगाड गरेर अगाडि बढ्ने त्यो टाइपमा चाहिँ मतलब समस्या भयो भनेपछि त्यसलाई अझ समस्या थप्नुभन्दा त्यसलाई सल्भ कसरी गर्ने, समाधान कसरी गर्ने त्योमा चाहिँ हुँदो रहेछ। हाम्रो मेन प्रब्लम भने हाम्रो नेपालीहरू धेरै मध्यमवर्गीयहरूको धेरै मैले देखेको अहिलेसम्म, ए मसँग यो छैन यो भएपछि गर्थेँ, मलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्थ्यो पहिला पहिला, तर त्यही समस्या हुन्छ कि केही न केही छैन, फ्यामिली ब्याकग्राउन्ड यस्तै छ, कसरी गरौँला, मान्छेले के सोच्ला, मेन त ओहो छिमेकीहरूले के सोच्ला। मलाई अझ पनि एउटा लेभलमा पुगेपछि त्यो कुराहरू सबै म भिडियोमा गर्नेवाला छु, अझै पनि के गर्न सकिँदो रहेछ आँटेपछि भन्ने कुराहरू त्यसो गर्नु चाहिँ पऱ्यो, तर नराम्रो काममा लाग्नु भएन। मेन पोइन्ट भने रुचिलाई फलो गर, अरू छोडिदेऊ दुनियाँदारी, जसले जे भन्छ स्टिल आफ्नो दिमागलाई फोकस गर, नराम्रो बाटो नलाग। तर गर्दै गर्दै जाँदाखेरि पनि मेन भने चाहिँ आफ्नो प्यासन रुचि हो, अरू कुराहरू पैसा सामान कुनै मान्छेहरूको सोच यो केही क्षणको हो, पछि बिस्तारै समाधान हुँदै जान्छ गर्नु आँट राख्यो भनेपछि चाहिँ।
लक भन्दा पनि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँको इन्भाइरोमेन्ट के छ भन्दा पनि तपाईँले के गरिराख्नु भएको छ भन्ने कुरा नै बढी चाहिँ इम्पोर्टेन्ट है।
हाम्रो नेपालतिर के छ भनेपछि कोही अरू केही सामान्य कुरा गरेर ओहो माथि बढेको देखेपछि ओहो म पनि त्यस्तै बन्छु,
कपी नेचर।
कपी त्यो गर्न खोजिरहन्छन्। त्यो ऊ आफ्नो लकले गयो कि आफ्नो मेहनतले गयो त्यो आफ्नो फरक फरक धारणा हुन्छ, उनीहरू आफ्नै कुराहरूले गएको छ। र म पनि त्यस्तै बन्छु भनेर चाहिँ तिनीहरूको पछि कहिले पनि नलाग्नुहोस्। म भनेपछि ओन्ली म बन्छु त्यो टाइपको सोच्यो भनेपछि चाहिँ आफ्नो मेहनत र लकले सँगसँगै लिने हो, अरूको कसैको लकले पनि साथ दिएको हुन्छ केही कुराहरूमा, केही कुराहरू मेहनतले पनि गएको हुन्छ। अनि अब यदि अनि सबै अगाडि बढेको कुरा मान्छेहरू सबै भनौँ न देखिराखेको कुराहरू सबै जुन बाहिर देखिन्छ त्यो त्यस्तो भित्री रूपमा नहुन पनि सक्छ। म भित्रको म मात्र बिच प्रतिस्पर्धा हो, अरूसँग कम्पेयर चाहिँ नगरौँ कहिले पनि, किन भनेपछि अरूको भनौँ न कहीँ फ्यामिली ब्याकग्राउन्ड राम्रो हुनसक्छ, त्यसरी गएको हुनसक्छ। हामी त सिधै पछाडिको कहानी त थाहा हुन्न नि त हामीलाई कसरी गयो, मेन माथिको पोइन्ट हेर्दै हुन्छौँ।
अनि त्यसरी जाँदाखेरि हामीले तिनीहरूसँग कम्पेयर गऱ्यौँ भनेपछि आफ्नो मन डिमोटिभेट हुन्छ, हे मेरो त यस्तो, ए उनीहरू यस्तो भइरहेछ, मेरो यस्तो भइरहेछ, यस्तो छैन उस्तो छैन। त्यो कुराहरूले चाहिँ लास्टै हर्ट हान्छ मलाई पनि कहीँ भएको। अहिले अहिले हरेक कुराहरू अगाडि बढ्दै जाँदा त्यो कुराहरू चाहिँ मैले आफूले आफूलाई चाहिँ कम्पेयर गरिरहेको छु। पहिला के थिएँ, पहिला के कुरा सिकेको थिएँ, अहिले के कुरा सिक्दैछु। कुनै समय पैसा नै एभ्रिथिङ लाग्थ्यो भनौँ न, अझै पनि एभ्रिथिङ त पैसा नै हो, जति जे भने पनि अहिलेको जमानामा मान्छेहरू पैसाभन्दा ठुलो केही मान्दैनन्, त्यो एउटा चाहिन्छ पनि, अझै पनि भन्छु। तर पैसाभन्दा पनि बिस्तारै समयअनुसार उसले के ज्ञान सिक्यो
पैसा त एउटा बेसिक निड भयो, चाहिने कुरा भयो, तर त्योभन्दा अगाडि व्यक्तित्व असल हुनु पर्यो, क्यारेक्टर असल हुनु पर्यो।
चाहिन्छ। आफूलाई चाहिँ मन खुसी हुनु पऱ्यो। त्यो दुनियाँसँग हामीले कम्पेयर गरेर हाम्रो लाइफ दुनियाँको अर्डर अनुसार चलेको होइन र हामीले दुनियाँलाई को लागि पनि गरे होइन, आफ्नो लागि गरे हो, आफूभित्रको आफू हुनु पऱ्यो। त्यही मलाई चाहिँ त्यो लाग्छ।
म जेमा खुसी हुन्छु त्यो गऱ्यो भने मेरो जीवन यत्तिकै पनि खुसी रहन्छ। मैले धेरै कमाम थोरै कमाम यत्तिकै पनि होइन खुसी रहन्छ। र अर्को कुरा चाहिँ लक, आजको यो कन्भर्सेसनमा होइन, अब सो अप नगर्ने कुराहरू, कम्पेयर नगर्ने कुराहरू, लकभन्दा ठुलो, भाग्यभन्दा ठुलो कुरा चाहिँ कन्सिस्टेन्सी र कन्टिन्युटी चाहिँ हो, निरन्तरता चाहिँ ठुलो कुरा हो। एकदमै खुसी लाग्यो है, हामी दुई भाइको यति लामो कुराकानी भयो।
हजुर,
अनि अब अन्तिममा अब यो हामी यत्रै कुरा गर्दै गर्दा केही छ अन्तिममा केही म्यासेजहरू सरलाई, केही छुटेको जस्तो लागेको या कोही व्यक्तिलाई सम्झिनु पर्ने थियो, त्यो खालको केही छ?
Thanks to everyone. म त फेरि यसको क्रेडिट मेरो भ्युवर्सहरूलाई पनि दिन्छु कि उहाँहरू अहिलेसम्म टिक्नुभयो, हेर्नुभयो, यत्तिकै त हेर्नु भएन, केही न केही देखेरै हेर्नुभयो भनौँ न। त्यसको लागि चाहिँ म एकदम आभारी व्यक्त गर्दछु कि म जहाँ जति जे पुगे पनि केही न केही अगाडि बढ्नुमा मेहनत बाहेक अरू केही न केहीको पनि हात हुन्छ भन्ने बित्तिकै एउटा दर्शकहरूको पनि हात हुन्छ क्या। उहाँहरूले पोजिटिभ रेस्पोन्स, पोजिटिभ कुराहरूले नै गर्दा नै मान्छेहरूलाई अगाडि बढाउन मद्दत गर्ने हो। लाइफ भनेकै सिकाइ हो होइन, सिकाइ हो, सिक्दै गर्नुपर्छ, सिक्ने प्रक्रिया चलिरहन्छ। मेन भने मलाई त्यही लाग्छ, जति सक्यो सिकौँ सिकौँ। त्यसैले केही कुराहरूमा पनि सिकाइमा चाहिँ यता डिमोटिभेट नहौँ, सिकौँ। स्टिल म त सिकौँ, जे पनि होस् सिकौँ। अहिलेको जमानाको स्किल होस् या पुरानो जमानाको संस्कार होस्, मसँग इक्विपमेन्ट नहुँदाखेरि, कसैले केही नहुँदाखेरि सानो चिज सहयोग गरे पनि ओ हुँदो रहेछ क्या आफूलाई त। त्यो किन्न नसकेको समयमा गोप्रोहरू सहयोग गर्नुभएको थियो एउटा सुमन भन्ने व्यक्तिले काठमाडौँबाट, पहिलो सबैभन्दा पहिलो त्यो गोप्रोले म धेरै कामहरू पनि गरेँ आफ्नो भ्लगिङ जर्नीमा। त्यसपछि अर्को हाम्रो धनकुटाको सर हुनुहुन्छ, उहाँको नाम चाहिँ फेरि कस्तो लाग्यो सरी तपाईँको, तर गोप्रो हिरो 12 दिएर अस्ति भर्खरै दिनुभएको थियो, ए याद आयो, मानव निरौला सर। उहाँहरूलाई यस्तो यस्तो मान्छेहरूलाई केही गर्नेहरूलाई लाइफ टाइममा बिर्सिन सक्दैन। अरूहरू पनि हुनुहुन्छ, सबैलाई दिलबाटै सम्झिन चाहन्छु कि यस्तो यस्तो कुराहरू म कहिले बिर्सिन सक्दिनँ। एउटा जिरो लेभलमा हुँदाखेरि कस्तो आफूलाई एकदमै डिफ्रेन्ट फिल हुन्थ्यो भनेपछि अलिकति केही सहयोग गरेपछि छुट्टै फिल हुँदो रहेछ। स्टिल प्रोसेसिङमै छु, जो दुःख सुखमा साथ दिने नदिनेलाई पनि thanks to भन्न चाहन्छु एभ्रीवानलाई। स्टिल लाइफ यसै क्रममा चलिरहेछ, मेरो लाइफलाई पनि स्टिल लर्निङ नै मान्छु, सिकाइको प्रक्रियामै छ।
सर आउनुभन्दा अगाडि चाहिँ अब हामीले अफिसमा बोलाइसकेपछि केही न केही माया हुनुपर्छ होइन, कन्भर्सेसन सँगसँगै भनेर एउटा सानो यो मायाको चिनो पनि छ सरलाई।
हजुर,
अनि यो चाहिँ मेरो राइज एन्ड साइन कम्पनी हो, यो ट्रेनिङ सेन्टर हो।
के ओ नाइस, तपाईँले पनि जस राम्रो गर्दै हुनुहुन्छ, पछिल्लो समय धेरै अपडेटहरू बुझिरहेको छु म पनि।
यो चाहिँ बच्चाहरू, विशेष गरी म हजारौँ बच्चाहरूसँग हिँड्दै गर्दा
जस राइज एन्ड साइन 2025 भर्खरै सुरु गर्नुभएको रहेछ।
भर्खरै हो यो, यसको चाहिँ एकदम यो यसको मोटिभ के हो भन्दा चाहिँ हजारौँ भाइ बहिनीहरू जो आज ड्रगमा फसिरहेछ, जो आज नराम्रो बाटोमा गइरहेछ, जो एकदमै जो कारागार गइरहेछ, त्यो व्यक्ति चाहिँ फस्ने एज भनेको चाइल्डहुड नै हो।
त्यो लोगो चाहिँ जो ऊ यस्तो पुरै एउटा पावरफुल कोच बनाइदिइरहेछ नि त
राम्रो इन्भाइरोमेन्ट नभएको भाइ बहिनीहरूलाई कसरी त्यो टाइममा
हो। सुरुदेखि कसरी राम्रो हुने र एउटा अगाडि देखिने टाइपको भयो नि त।
एक्ज्याक्टली
ठिक छ, ठिक छ।
त्यसको लागि चाहिँ मैले ट्रेनिङहरू पनि दिइरहेको छु भाइ बहिनीहरूलाई, उनीहरूलाई कसरी उनको ट्यालेन्ट चिन्ने, राम्रो इन्भाइरोमेन्ट कसरी दिने भनेर। यो चाहिँ हाम्रो ब्याग भयो, भित्र चाहिँ एउटा सानो मायाको चिन्ह छ। सरले नै खोलेर हेरौँ हजुर, एकदमै यो खोलेर हेरौँ, एकदम एकदम।
अहिले हेरौँ कि पछि हेरौँ न? अहिले हेरिदिउँ र भिडियोमा हेरिदिने। म साइडमा हेरेपछि सरप्राइज हुन्थेँ कि अब भिडियोमा हेऱ्यो भने हुन त दर्शकहरूलाई सरप्राइज गरिदिउँ होइन।
ओ ल यसलाई चाहिँ
यसमा यो पुरै ऱ्यापअप रहेछ।
टक्क पहिला उल्टो नै राखौँ, म पनि हेल्प गरेँ है त हजुरलाई।
यस तपाईँको नाम चाहिँ फेरि राम्रै राख्नु भएको छ, जस्तो काम अनुसार राइज एन्ड साइन भनेपछि। ल खोल्दै जाऊँ। यसो हेर्दाखेरि त विशेष एउटा फोटो जस्तै छ मलाई लाग्छ, अरू के हुनु र। What a man, यो त ओहो नाइस। त्यो कमल र विगतको अहिलेको यो कमल त्यो देखिरहेको टाइपको छ नि त। यो त धेरै राम्रो छ कि एउटा जर्नी देखाइराखेको छ, this to this not a normal के गाउँले मान्छे भइसकेपछि एउटा यो सेल्फ मलाई पनि एउटा इन्सपिरेसन हुनेवाला भयो। जुन ओहो यहाँको मान्छे यहाँ पुग्छ भने अझ कहाँ कहाँ पुग्न बाँकी नै छ, कहाँ पुग्ला टाइपको पनि मलाई लागिरह। Thank you, thank you भनौँ न, यो मेरो लागि धेरै हो भनौँ न, एउटा माया भने नै यही हो।
हस् हस्, welcome sir. यो चाहिँ यो कमल सानो हातमा फोन छ, यसको पनि मिनिङ छ होइन। यो कमल यहाँ पुग्दै गर्दा अझ धेरै अगाडि पुग्नु नै छ होइन।
त्यसको अब धेरै कहानीहरू छ, त्यो हेर्नु न
अब यो चाहिँ लाखौँ कमलहरू आज यो अवस्थामा छ, कोही यो अवस्थामा छ
कति परिवर्तन छ। What a man, यो त ए यस्तो पनि हुँदो रहेछ लाइफमा भन्ने टाइपको देखिन्छ त है।
होइन। हेर्दा त सपना जस्तो लाग्छ नि यो एज, यो एज, यो दिन।
समयअनुसार हरेक कुराहरू परिवर्तन हुँदो रहेछ भनौँ न। अहिले जे हामीले अनुभव गरिराखेका छौँ सधैँ त्यही नहुन सक्छ, जे राम्रो छ भने नराम्रो पनि हुनसक्छ, नराम्रो छ भने राम्रो पनि हुनसक्छ, जस्ट परिवर्तन चाहिँ हुन्छ लाइफमा। Thank you. Nice nice, यो त एकदम हो कमलको लागि त यो त झन् मोटिभेसनवाला कुरा पनि हो त।
अनि अन्तिममा चाहिँ हामी पानी खाएर नै यसलाई सक्ने गरिरहेको छौँ। ठिक छ, होइन केही छैन, यसलाई चाहिँ अन्तिममा हामी पानी खाएर चाहिँ नै पानी खाउँछ पहिला खायो, फेरि 1 2 1 1 2 3 1 2 3 3।
हो मैले अगाडि खाइदिएँ, सरी है ल। Thank you. खाइहाल्यो। ओ सरी सरी, म फेरि यस्तो कुराहरू अलिकति भनौँ न अब चेसमा पनि पछाडि छु कि यस्तो कुराहरू।
यो चाहिँ हाम्रो मित्रता आत्मीयता सधैँ रहिरहोस् भन्नलाई चाहिँ हामीले पानी खाएर गरिरहेको छौँ।
ए हो र, त्यो त एकदम गजब हो नि यो त। Thank you. कस्तो लाग्यो यस्तो लगाएर प्रतिक्रिया दिइदिनु होला होइन। मैले कति कुराहरू यसमा नराम्रो पनि बोलेँ होला, त्यसको लागि सरी भन्न चाहन्छु। मेरो पहिलो पोडकास्ट हो यो, मलाई यसरी नै आउन मन थियो, तर मैले मान्छेहरू यसो दिल टु दिल कनेक्सन हुन पाएको वाला व्यक्ति भेटाइराखेको थिएन। जस कस्तो लाग्यो भनौँ न मेरो अहिलेसम्मको एक्सपिरियन्स जस्तो लाग्यो त्यस्ताको त्यस्तै प्रतिक्रिया। नराम्रो लाग्यो भने ए कमल भाइ त नि यहाँ नराम्रो भनिस् भनिहाल्नु होला होइन, मलाई केही दुखेको छैन। जति कुराहरू भनेको तपाईँहरू म कमेन्टहरू हेर्नेछु कि राम्रो नराम्रो कुराहरूले नै जीवन अगाडि बढ्ने हो। सो या धेरै फेरि ज्ञान पनि नदिउँ, फेरि अहिलेलाई फेरि ठुलो कुरा गऱ्यो कमल टाइपको लाग्न सक्छ कतिलाई। Thank you for watching, video हेरिदिनु भयो। बाँकी तपाईँले जत्तिकै माया मलाई सोचिरहनु भएको छ त्यत्तिकै माया तपाईँलाई पनि छ। बाई, अहिले अर्को यस्तै पोडकास्टमा कहीँ देखिएछ भने अनुहार भेटौँला। टाटा।